नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको प्रकृतिको बारेमा अलिकति भन्छु र आजको पाहुनातर्फ लाग्छु म। नेपाली समाजको जुन परिवर्तनको चाहिँ दिशा र गति छ, यो किन यति ढिलो भएको छ, जसले गर्दा हामीले जीवनका सबै अङ्गहरूमा, जीवनका सबै आयामहरूमा अपेक्षाकृत न शिक्षा, न स्वास्थ्य, न रोजगारी, न सामाजिक सन्तुलन, न सामाजिक सद्भाव, योमा किन हामी एकदम दिनानुदिन मुखर ढङ्गले हामी उल्टो बाटोतिर गइराखेका छौँ अथवा यथास्थितिमा छौँ अथवा रुमलिएका छौँ, यसको लागि के उपाय हुनसक्छ जसले गर्दा हामीले यी चिजहरूलाई निराकरण गर्छौँ, जित्छौँ र एउटा समुन्नत, अब समन्यायिक र सद्भावयुक्त नेपाली समाजको प्रादुर्भाव गराउन सक्छौँ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यो हिसाबले विभिन्न क्षेत्रका विभिन्न आयामका लब्ध प्रतिष्ठित पात्र र प्रवृत्तिहरूलाई यो कार्यक्रममा जोड्ने म प्रयास गर्छु र एउटा उपाय, एउटा वे आउटको एउटा विचार विमर्श गराउने यस्तो हेतु लिन्छु। त्यो हिसाबले मैले चाहिँ यो चोटि खास गरी ताप्लेजुङमा जुन यो पाथिभरा केबल कार निर्माण सम्बन्धमा जे द्वन्द्व र विवाद उत्पन्न भएको छ, त्यहाँ गतिरोध मात्र होइन कि गोला बारुदकै स्थिति आइसक्यो र पाथिभराको त्यस क्षेत्रमा सशस्त्रको टुक्री नै गएर बसिसक्यो। त्यसले गर्दा एक खालको आतङ्कको स्थिति सिर्जना भयो भन्ने कुरा काठमाडौँमा आउन थालेको छ। त्यो हिसाबले मैले योचोटि चाहिँ त्योसँग जोडिएको मुद्दा र यो कस्तो अवस्थामा शक्ति प्रयोग गरिन्छ भन्ने हिसाबले नेपाली सेनामा नै काम गरिसकेका अवकाशप्राप्त मेजर जनरल अनन्तबहादुर थेबेजीलाई हामी दुईजनाको सन्दर्भमा फेरि एउटा आजको संयोग के हुन पुगेको छ भने हामी दुवै त्यही जिल्लाका भएका छौँ।
हजुर,
म उत्तरतिरको छु, उहाँ दक्षिणतिरको हुनुहुन्छ र हाम्रो सङ्गम चाहिँ काठमाडौँ हुन पुगेको छ। जस्तो कि सबै नेपालीहरूको, बौद्धिकहरूको, अगाडि बढेका नेपालीहरूको अवस्था पनि त्यही नै छ। सबै काठमाडौँमा थुप्रिने, जिल्लालाई छोड्ने, त्यसलाई पैठ बनाएर आफ्नो व्यवस्था बाँध्ने, यहाँबाट पनि मौका मिल्यो भने अझ डाइभ हानेर युएस युकेतिर नै परिकल्पना गर्ने खालको परिपाटी त हामी जम्मैलाई थाहै छ। त्यो भएको हुनाले पाथिभरालाई लिएर ताप्लेजुङमा जे द्वन्द्व भयो यसमा मौन बस्नुहुन्न होला भन्ने हिसाबले हामी दुई भाइ आजको कार्यक्रममा जोडिएका छौँ। ताप्लेजुङका यी प्रश्नहरूमा नै यो कार्यक्रम समर्पित रहनेछ र यसमा हामी के भएको हो, के हुनु उचित हुन्छ, कसो गर्दा राम्रो हुन्छ भन्नेमा केन्द्रित रहेर बृहत्तर नेपाली सेनाको परिप्रेक्ष्यमा, किन उहाँ मेजर जनरल भनेको माथिल्लो तहकै नम्बर 2 भयो कि 3 भयो जर साहब?
यो नम्बर 3 भनौँ न, प्रधान सेनापति समेत जोडेर हाइरार्कीमा तेस्रो भनौँ।
नम्बर 3 भयो जोडेर तेस्रोसम्म भनेपछि माथिल्लै ओहदामा रहिसक्नु भएको व्यक्तित्वसँग कुरा गर्दा एउटा नीति निर्माताहरूलाई पनि तत्त्व कुरा आउँछ होला र जिल्लावासीहरूलाई पनि न्याय गर्न सकिन्छ होला भन्ने हिसाबले हामी दाजुभाइ जोडिएका छौँ र यो कार्यक्रममा अघि पनि भने जिल्लावासीहरूमा समर्पित पनि गर्न चाहन्छौँ। त्यसपछि म सर्वप्रथम मेजर जनरल अनन्तबहादुर थेबेजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जर साहब नमस्ते।
नमस्ते जज साहब, ए डाक्टर साहब।
अब हजुरले यो भनिदिनु पर्यो, यति माथिसम्म आउने खालको शिक्षा र पारिवारिक पृष्ठभूमि हजुरको के थियो, कसरी यस्तो सम्भव भयो?
अब शिक्षा र पारिवारिक वातावरण गर्ने हो भने सायद म यो तहसम्म पुग्ने थिएन कि जस्तो पनि मलाई लाग्छ। किनभने म एउटा ताप्लेजुङको पनि विकट, अब अहिले श्रीजङ्गा गाउँपालिकाले चिनिन्छ र तत्कालीन समयमा यो सिनाम गाउँ पञ्चायत हुँदै सिनाम गाविस हुँदै अहिले आएर चाहिँ श्रीजङ्गा गाउँपालिका वडा नम्बर 1 भएको छ। त्यहाँ म 2010 साल ज्येष्ठ 12 गते सोमबारको दिन जन्मेको थिएँ र मैले नेपाली सेनामा प्रवेश गरौँला या नेपाल सरकारको कुनै पद मैले चाहिँ प्राप्त गरौँला भन्ने मेरो त्यो कल्पनै थिएन। किनभने हाम्रो गाउँघरको परिवेशै त्यस्तो हुन्थ्यो। हामी घाँस दाउरा, मेलापात, खेतीपाती गरेरै त्यही देखेर हुर्केका मान्छेहरू हौँ। अब मेरो हकमा म आफूलाई भाग्यमानी सम्झिनुपर्छ। मेरो गाउँमै 2007 साल देखि नै कक्षा 7 सम्म पढाइ हुने मिडल स्कुलको स्थापना हाम्रा पूर्वजहरूले, उहाँहरू दूरदर्शी हुनुहुन्थ्यो र प्रजातन्त्रको प्रादुर्भाव सँगसँगै स्कुलको पनि गाउँमा स्थापना गर्नुभयो।
त्यही सिनाममा हामी
सिनाम जो चाहिँ अहिले ताप्लेजुङ जिल्लाकै एउटा नमुना विद्यालयको रूपमा, बहुउद्देशीय क्याम्पसको रूपमा कक्षा यो बिए भन्छौँ नि हामी होइन, बिएसम्मको त्यहाँ पढाइ हुने र प्राविधिक कृषि सम्बन्धीको शिक्षा पनि हुने र सब ओभरसियर इन्जिनियरिङ सम्बन्धीको पढाइ पनि हुने, त्यस्तो किसिमको चाहिँ विद्यालयको रूपमा, शिक्षण संस्थाको रूपमा विकास भएको छ अहिले पछिल्लो समय।
ए बिएसम्म पुगेको छ। ए
अब मलाई चाहिँ यस अर्थमा भाग्यमानी लाग्छ, मभन्दा मेरै परिवारका अग्रजहरू जिल्लामा अथवा आफ्नो गाउँमा चाहिँ विद्यालय नहुँदाखेरि नजिकको तेह्रथुम जिल्लामा गएर त्यहाँ पनि पढेको मेरै आफ्नै परिवारभित्र पनि आफन्तहरू हुनुहुन्छ। तर मैले चाहिँ आफ्नै गाउँमा पढ्ने मौका पाएँ र पढ्दै जाँदाखेरि हाम्रो विद्यालयले 2025 सालमा एसएलसीसम्म पढाइ हुने माध्यमिक विद्यालयको, जसलाई चाहिँ सिनाम माध्यमिक विद्यालय भनिन्छ, त्यो स्थापना भयो, स्वीकृति भयो। गर्दाखेरि चाहिँ अब प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालयको पढाइ त मैले गर्न पाएको थिएँ र सँगसँगै मैले चाहिँ नि हाई स्कुलसम्मको, त्यो बेलाको समयमा प्रवेशिका परीक्षा भनौँ न एसएलसी, त्यो पनि मैले गाउँबाटै गर्ने मौका पाएँ।
एसएलसी
म 2026 सालको चाहिँ मेरो विद्यालयको हकमा म दोस्रो ब्याचको सेन्टर चाहिँ त्यहाँ भएन।
सेन्टरै त्यहीँ भइदियो। ए
अब त्योभन्दा 25 सालभन्दा अगाडिको ताप्लेजुङ सदरमुकामकै कुरा होस् या मेरै स्कुल पनि 25 सालदेखि एसएलसी गरेको, उनीहरूको हकमा चाहिँ त्यहाँ सेन्टर थिएन र 25 सालभन्दा अगाडिको विद्यार्थीहरूले धरानमै गएर चाहिँ जाँच दिनुपर्ने अवस्था थियो त्यो बेलामा।
ए
2025 सालदेखि चाहिँ ताप्लेजुङ जिल्लामै सदर के भन्छ परीक्षाको चाहिँ सेन्टर हुने व्यवस्था भयो डाक्टर साहब।
सेन्टर हुन थाल्यो।
त्यसपछि मैले पनि 26 सालमा परीक्षा दिएको हुनाले चाहिँ त्यहाँ आफ्नै जिल्लामा गएर चाहिँ अब हाम्रो गाउँबाट जिल्लाको सदरमुकाम जानलाई जोडले हिँड्यो भनेदेखि भारी तारी बोकेर मुस्किलले एक दिनमा पुग्न सकिने ठाउँ रात साँझ गरेर, त्यसरी हामीले चाहिँ गाउँबाटै चाहिँ सातु सामल खाजापानी बोकेर चाहिँ सदरमुकाममा डेरा लिएर परीक्षा दियौँ। त्यो अवस्था थियो डाक्टर साहब। अब एसएलसीमा अब मेरो विद्यालयबाट म दोस्रो ब्याचको विद्यार्थी, अब जम्मा हामी 16 जनाले परीक्षा दिएको थियौँ र त्यो 26 साल र त्यस आसपासमा चाहिँ अहिले जति प्रवेशिका परीक्षामा नतिजाहरू राम्रो आउने गरेको छ नि पछिल्लो समयमा, कुनै कुनै विद्यालयको त 100% डिस्टिङसन पनि आइराखेको हामीले देखि पनि राखेको छौँ, तर त्यो बेलामा त्यस्तो थिएन डाक्टर साहब।
दिएको।
र 26 सालमा अब ताप्लेजुङ जिल्लाभरिबाट जाँच दिने विद्यार्थीहरूमध्येमा अब म एउटै मात्रै हुँ जसले प्रथम श्रेणीमा परीक्षा उत्तीर्ण गर्यो र त्यो अर्थमा म चाहिँ नि जिल्लाकै प्रथम भनौँ न एसएलसीमा त्यो बेला त्यो सालको त्यस्तो खालको विद्यार्थी हुँ। र मेरो आफ्नै विद्यालयको हकमा हामी 16 जनाले परीक्षा दिएको। अब मलाई दुःख लाग्छ अहिले भन्दाखेरि त्यो कसरी त्यस्तो भयो, 15 जना चाहिँ फेलै भए, 15 जना फेल भयो।
15 जना गए। हजुर एउटा फर्स्टमा आउनुभयो,
म एकजना पास हुने, त्यो पनि उच्च प्रतिशत ल्याएर चाहिँ प्रथम श्रेणीमा पास हुने र हुँदा त्यो चाहिँ जिल्लाको एउटै मात्रै हुने,
पुरै जिल्लामा एउटा
पुरै जिल्लामा एउटा मात्रै, मै मात्रै हो 26 सालको एसएलसीमा प्रथम श्रेणीमा पास हुने। इभन सदरमुकामकै भानु माध्यमिक विद्यालयमा पढ्ने साथीहरू पनि हुनुहुन्थ्यो हामीसँग, उहाँहरू पनि प्रथम श्रेणीमा उत्तीर्ण हुन सक्नु भएन।
पनि निल भयो। ए अच्छा,
अब यस्तो थियो डाक्टर साहब, त्यो बेलामा अब साधारण घरमा गाउँमा खेतीपाती गरेर हुर्केको किसानको छोरो भएको हुनाले चाहिँ अब त्यो बेलाको जमानामा के थियो भनेदेखि एसएलसी पढेकोले अक्सर गरेर आफू पढेकै विद्यालयमा फेरि पढाउने पनि चलन थियो।
त्यो त चलन थियो।
अनि मैले पनि एसएलसी परीक्षा दिएर आउने बित्तिकै अब म त विद्यार्थी, असल विद्यार्थीमा गनिन्थेँ, म थिएँ वा थिइनँ म त भन्न सक्दिनँ, तर अब त्यस्तो ठानिएर चाहिँ मलाई त्यो विद्यालयमा फेरि पढाउने अवसर पनि मिल्यो। र त्यो अर्थमा पनि म भाग्यमानी सम्झिन्छु कि मैले पढाएको विद्यार्थी जो चाहिँ 2027 सालमा उहाँले एसएलसी गर्नुभयो। उहाँ चाहिँ पछिल्लो समयमा गएर एउटा कुशल आर्किटेक्ट इन्जिनियर मात्रै होइन, उहाँ चाहिँ नि नेपाल सरकारको सचिव पनि हुनुभयो कि मेरो विद्यार्थी उहाँ चाहिँ पुनः प्रसाद कडरिया हो अघि, त्यो सम्झिन्छु म, अनि आफूलाई सन्तुष्ट लाग्छ, खुसी लाग्छ।
कडरिया हो कि क्या हो? कडरिया।
अब यसरी नै समय बितिराखेको थियो डाक्टर साहब।
उच्च शिक्षामा हजुर कहाँ आउनुभयो त अनि?
अब उच्च शिक्षाको हकमा चाहिँ अब यो भन्दाखेरि धेरैलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता चाहिँ के हो भने अब त्यसरी पढाउने त्यहाँनिर लागेपछि 1-2 वर्ष त त्यसो पढाउँदैमा त्यहीँ अलमल भइहाल्यो।
अलमल भइगयो।
अब त्यसपछि पढ्नु त पर्छ भनेर एउटा त हुटुटी त छ, तर पढेर के गर्ने, अब के पढ्दा के हुन्छ भन्ने कुराको चाहिँ कुनै अब किनभने अब त्यहाँको पारिवारिक वातावरणले या गाउँको वातावरणले गर्दाखेरि त्यो चाहिँ थिएन होइन। अब किनभने त्यहाँको मान्छे न धेरै पढेको मान्छे हुने, न सरकारी जागिरमा कसैको पहुँचै थियो त्यो बेलामा। त्यो भएको हुनाले चाहिँ अब हामीले देखेको या जानेको भनेकै डाक्टर साहब त्यही विद्यालय एउटा हो र त्यही मास्टरी एउटा हो होइन। अब त्यसरी गर्दाखेरिमा त्यहीँ बस्दा बस्दै हनु पढ्नुपर्छ भनेर चाहिँ त्यो प्राइभेटली नै किताबहरू खोज्यो, बन्दोबस्त गरियो, अनि आइएको पनि फेरि परीक्षा दिइयो त्यहीँबाट।
ए
अनि परीक्षा दिँदाखेरि केन्द्र चाहिँ नि इलाममा आउनु पर्यो।
अँ
यो कुरा हो मेरो ख्यालमा 2029 सालतिरको हुनुपर्छ।
अँ
अनि गएर परीक्षा दिइयो। परीक्षा दिँदाखेरि पनि फेरि अब राम्रै नतिजामा त्यहीँ प्राइभेट पढ्दाखेरि पनि आइए पढ्दाखेरि पनि अब बिना कोचिङ, बिना ट्युसन, बिना टिचर होइन, आफ्नै भरमा गएर त्यहाँ पनि राम्रो नतिजा ल्याएर म उत्तीर्ण भएँ।
अँ
अब त्यो बेलामा मलाई याद भएसम्म चाहिँ नेपाल अधिराज्य, अधिराज्य भन्न आउँछ मलाई, अधिराज्यभर आइएमा प्राइभेटली परीक्षा दिने विद्यार्थीहरूमध्येमा एकजनाको चाहिँ प्रथम श्रेणी, बाँकी 5जनाको चाहिँ सेकेन्ड डिभिजनमा हामीहरू उत्तीर्ण भएको थियौँ। अब प्रथम श्रेणीमा उत्तीर्ण त म त्यो बेला भइनँ, तर त्यो 5जना मध्येको फेरि म एक हुँ।
होइन एक हो, अच्छा अँ
अब त्यसरी भयो। अनि फेरि पनि त्यहीँ कन्टिन्यू भइराखेको थियो।
अँ
अनि आयो 2030 सालतिरको कुरा। अनि 2030 सालतिर चाहिँ अब हामीसँगै विद्यालयमा काम गर्ने मेरै गाउँका आदरणीय मेरो गुरु पनि हो एक किसिमले, र कामको हिसाबमा एउटा चाहिँ सहकर्मी पनि हो। उहाँ चाहिँ नि पछि त्यही विद्यालयको प्रधानाध्यापक पनि हुनुभयो, गायत्री प्रसाद नेपाल। म उहाँको नाम सधैँ स्मरण गरिरहन्छु र उहाँप्रति म गुरुको नाताले र सँगसँगै एउटा सहकर्मीको नाताले जुन उहाँले मलाई अग्रजको हिसाबमा एउटा बाटो देखाउने काम गर्नुभयो, त्यसको लागि म आभार छु। र म सायद जिन्दगीभरि उहाँलाई म त्यो कुनै तरिकाले मैले त्यो गर्न सकेको छु वा छैन त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ उहाँ सधैँ म आत्मामा लिएर हिँडेको मान्छे हुँ। उहाँले भन्नुभयो एक दिन मलाई चाहिँ एबी सर, मेरो किन अनन्त बहादुर भएको हुनाले एबी सर भनेर उहाँले भन्नुहुन्थ्यो।
ए अँ
एबी सर, तपाईँ त लिम्बूको छोरा पनि हो, अब पढाइमा पनि राम्रो हुनुहुन्छ, अब उमेर पनि छ, योग्यता पनि पुगेको छ, र अहिले विज्ञापन पनि यस्तो यस्तो भइराखेको छ, नेपाली सेनामा चाहिँ अधिकृत क्याडेटमा चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा भर्ना मागिरहेको छ भने अब सेकेन्ड लेफ्टिनेन्ट के हो, अब प्रक्रिया कस्तो हो, कहाँबाट के गर्नुपर्ने के पनि थाहा छैन रहेछ।
ए मा अँ छ के हो, कता हो
अनि अब लौ त भनौँ भने वर्षमा एकपटक जस्तो कहिलेकाहीँ नुन तेलको लागि अथवा किताब मसी किन्नको लागि चाहिँ एकपटक चाहिँ मुस्किलले धरान अथवा इलामसम्म पुगिराखेको, त्योभन्दा बाहिर पनि कहीँ नगएको मान्छे पऱ्यो म। अनि उहाँले त ल धरानमा गएर निवेदन दिनुपर्ने रहेछ, त्यहाँ चाहिँ हाम्रो नेपाली सेनाको दुई बाहिनी अड्डा भनेको थियो, त्यहाँनिर गएर चाहिँ आफ्नो उम्मेदवारी दरखास्त दिइसकेपछि अनि आफ्नो योग्यता चाहिँ नि प्रमाणित हुन्छ, अब पढाइको हिसाबमा या चाहिँ उमेरको हिसाबमा अन्य कारणले हुन्छ भनेदेखि उहाँहरूले चाहिँ नि सिफारिस गरेर चाहिँ काठमाडौँ परीक्षा दिनलाई पठाउने चलन रहेछ त्यो बेलामा। अनि त्यसपछि हो र सर, यो त कहिले देखेको पनि छैन, जानेको पनि छैन, न बाबु छ न बाजे छ न पुर्खा कसैले नेपाली सेनामा काम गरेको छ भन्दा होइन तपाईँले गर्नु सक्नुहुन्छ भने अब न तयारी छ न के छ, ल ठिकै छ नि त। अब त्यो बेलामा आफूलाई चाहिँ नि अब पढाइमा राम्रो छु भन्ने त भित्र छ एउटा चाहिँ त्यो एउटा चाहिँ के भन्छ आत्मविश्वास।
त्यो? आत्मविश्वास छ।
अनि हो त भनेर मैले चाहिँ उहाँको सल्लाह लिएर ल जाने त त्यसो भए भनेर चाहिँ म धरान झरेँ। अनि धरान लिएर चाहिँ यो अहिले मैले अघि भने जस्तो नम्बर 2 बाहिनी अड्डामा सम्पर्क गरेँ, दरखास्त पेस गरेँ।
अनि गरेपछि सबै कुरा चाहिँ नि प्रमाणित भयो, ठिक छ भनेर। अनि त्यसपछि म चाहिँ त्यो बेलामा सिधै काठमाडौँ आउनलाई यो 2030 सालमा नेपालै नेपाल आउन सक्ने अवस्था पनि थिएन डाक्टर साहब। पूर्व पश्चिम राजमार्ग पनि अहिले जसरी चाहिँ पुरा चलिसकेको थिएन। काठमाडौँ आउनुपर्ने भयो, जो पनि पहिलोचटक काठमाडौँ। अब बाजेहरू पुर्खाहरू कहिले कहिले चाहिँ आफ्नो गाउँका कोही आयो भने हामी त नेपाल जाने भन्ने त्यो बेलामा होइन, अब काठमाडौँ भन्ने पनि थिएन, नेपाल जाने भन्थे, यहाँ आउँदा रहेछन् हो कि। अनि आफू पनि ल एक किसिमले नेपालै जाने जस्तो गरेर आइयो। आएपछि जोगमनीको बाटो हुँदै वीरगन्जको चाहिँ नि नाका निस्केर त्यहाँबाट बस चढेर यो पुस महिनाको चाहिँ अहिलेको जस्तो पनि थिएन त्यो बेलाको, आजभन्दा यो त 52-53 वर्ष अगाडिको कुरा हो है डाक्टर साहब। त्यो बेलामा चाहिँ बिहान 10-12 बजेसम्म त पुस माघमा चाहिँ अनिवार्य घुसु कुहिरोले काठमाडौँ ढाकेकै हुन्थ्यो, एकाध दुई दिन छोडेर। त्यसरी आइयो। आएपछि चाहिँ अब जङ्गी अड्डा कहाँ छ, अब कहाँबाट त्यो जङ्गी अड्डा पुग्ने हो, अब आफू त आइयो काठमाडौँमा, कहाँ बस्ने हो, के खाने हो, अन्त द्वन्द्वमा आइएछ क्या डाक्टर साहब। अनि त्यहाँ गोजीमा त अब कति नै हुन्छ, गाउँको मान्छेको दुःख सुख अलिअलि लिएर आइएछ।
गोजीमा अलिकति त थियो होला नि, गोजीमा।
अब फेरि त्यसरी त आइयो, आएपछि खोज्दै खोज्दै अब सोध्दै खोज्दै चाहिँ जङ्गी अड्डा त पुग्यो। अनि आउँदाखेरि पनि म अहिलेको जस्तो यो पोसाक लाएर पनि आएको थिइनँ क्या डाक्टर साहब, किनभने हाम्रो चलनमा प्रायः गरेर गाउँमा चाहिँ त्यसमध्येमा पनि अधिकांशले पनि लाउँथे, तर हाम्रो लिम्बूहरूको चाहिँ प्रायः गरेर आफैले तान बुनेर चाहिँ खाडीको चाहिँ लुगा बनाउने हो।
खाडीको।
अनि जुत्ताको हकमा आफ्नै चाहिँ नि कमाउने मोचीहरू भनौँ न, अब सार्की भन्दाखेरि अर्को सुन्छ होला, उहाँहरूले चाहिँ नि छालाको जुत्ता, त्यो भैँसीको छालाको हुन्छ कि गाईको छालाको हुन्छ, बनाएको चाहिँ जुत्ता। अनि त्यसरी अब आफ्नै घरमा बनाएको चाहिँ ढाकाको टोपी डाक्टर साहबको जस्तै होइन, त्यस्तो लाएर चाहिँ अब यो जङ्गी अड्डामा पुग्दाखेरि सायद अब जङ्गी अड्डाका त्यस बेलाका अधिकारीहरूलाई पनि यो कस्तो मान्छे कहाँबाट आइपुग्यो भन्ने जस्तो पनि लाग्यो होला जस्तो लाग्छ। र एक अब त्यो कुनै हिसाबले त्यसले एउटा अर्कै किसिमको इम्प्रेसन पनि सायद दियो कि।
दियो कि।
अनि त्यसरी चाहिँ आएर चाहिँ त्यहाँ दरखास्त दियो, अनि सबै चिज भयो, अनि परीक्षाहरू हुँदै गयो। अनि बल्ल थाहा भयो यो यो विषयमा चाहिँ परीक्षा दिनुपर्ने, यो यो प्रक्रियाहरू पुरा हुँदै जाने। अनि नेपाली सेनामा चाहिँ मलाई चाहिँ अरू ठाउँको परीक्षाभन्दा अहिलेसम्म पनि भिन्न नै छ। र त्यो चाहिँ मलाई के चाहिँ राम्रो लाग्छ भने परीक्षा दिँदै जाँदाखेरि जुन जुन परीक्षाहरूमा आफू उत्तीर्ण हुँदै जान्छ त्यो उत्तीर्ण हुनेको नाम प्रकाशित हुँदै जाने र अनुत्तीर्ण हुनेहरू चाहिँ त्यहीँबाट चाहिँ उनीहरू छाँटिँदै जाने के। अब एउटा तहको परीक्षा गर्न सकेनन्, सफल हुन सकेनन् भने त्योभन्दा अगाडि जाने बाटै हुँदैन थियो कि, त्यो टुङ्गिँदै जाने टुङ्गिँदै जाने। यसो गर्दाखेरि अब विषयगत परीक्षा त अब हुने नै भयो, त्यो आइक्यूदेखि सामान्य ज्ञानदेखि लिएर नेपाली, अङ्ग्रेजी, गणित विषयका परीक्षा त हुने नै भयो। अब त्यसको अतिरिक्तै नेपाली सेनामा चाहिँ नि हाम्रो एप्टिच्युड टेस्टहरू थरी थरीको हुन्छ क्या डाक्टर साहब। अब यसमा चाहिँ नि अब टिममा बसेर कसरी काम गर्न सक्छ, उसको मनोभावना कस्तो किसिमको छ साइकोलोजीदेखि लिएर, अनि ग्रुपहरूमा मिलेर चाहिँ कतिको उ गर्न सक्छ, ग्रुपलाई कसरी चाहिँ उसले लिड गर्न सक्छ, कमान्ड, त्यो सारा कुराको परीक्षा पनि हुने। र सँगसँगै चाहिँ अब जिन्दगीमा कहिले नदेखेको अब एउटा अब्स्ट्याकल भन्ने त्यो पनि परीक्षा हुने क्या डाक्टर साहब। भन्नाले त्यो डोरीमा झिन्डिनु पर्ने, उफ्रिनु पर्ने, उ गर्नुपर्ने लगायतका कुरा जुन आफूले जिन्दगीमा कहिले पनि गरेको छैन।
ए गरिएन।
अनि अब आइक्यू भनेर चाहिँ अब नेपाली त पढेकै हो, अङ्ग्रेजी पनि पढेकै हो, गणित पनि गरिएकै चिज हो थियो, अब त्यो त आफूलाई के जस्तो पनि भएन। तर आइक्यू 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 भन्छन्, अब यो सुनेकै छैन, आइक्यूको अर्थ पनि थाहा छैन आफूलाई, यो कस्तो विषय पर्यो भनेर चाहिँ अनि त्यहाँबाट मैले एक दिन अब काहीँ न काहीँ गएर पसलमा त किताब त खोज्नु पर्यो, के रहेछ थाहा त पाउनु पर्यो भनेर म अनि त्यहाँबाट हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ अहिलेको महाकाल स्थान छ नि डाक्टर साहब, त्यो हाम्रो पुरानो आर्मीको हस्पिटलको अगाडिपट्टि टुनिकल किसिममा त्यहाँ पुग्यो।
भन्छ, सुनेकै छैन।
त्यहाँ जोर गणेश प्रेस के भनेर चाहिँ एउटा पुस्तकको भण्डार अहिले पनि म जान्छु बेला बेला, त्यो छ अहिले पनि।
त्यही नाममा छ कि educational enterprises?
त्यो Educational enterprises, sorry मैले गणेश भने एजुकेसनल इन्टरप्राइजेस डाक्टरले करेक्ट भन्नुभयो। त्यहाँ गएर चाहिँ यस्तो यस्तो किताब छ भनेर चाहिँ किन नआउनु भनेर देखाइदिनु भयो। दुई चार किताब यसो हेरेँ, त्यसमध्ये एउटा किताब मैले लिएँ। अनि यसो पल्टाउँदै ए आइक्यू भनेको त एउटा खास के पनि रहेछ, यो त एउटा तार्किक ढङ्गले कुनै कुरालाई सोच्ने र त्यसको चाहिँ एउटा उ गर्ने चिज रहेछ भनेर आफूलाई लाग्यो। अनि आफूलाई केही पनि त्यस भएन। अनि परीक्षा दिँदै गयो, हरेक कुराहरू उत्तीर्ण उत्तीर्णै हुँदै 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 गएर सम्पूर्ण परीक्षाहरू उत्तीर्ण भइयो डाक्टर साहब। अब परीक्षा त उत्तीर्ण भयो, अब यतिका लामो परीक्षा हुन्छ भन्ने पनि थाहा थिएन। अनि ल्याएको खर्च वर्च पनि अब टुङ्गिँदै गयो। र अहिले भन्दाखेरि सबैलाई ऊ नहुन सक्छ डाक्टर साहब, नेपाली सेनामा अधिकृत हुनको लागि अब त्यो बेला 2030 सालमा तालिममा जाँदाखेरि पनि एकसरो सम्पूर्ण चिज आफ्नो लिएर जानुपर्ने। अब गुन्टा, बाकस, थाल, गिलास होइन, बेसिक जुन चाहिन्छ नि त्यो सबै लिएर जानुपर्ने। अनि त्यसपछि त्यो जो गर्नु पर्यो। अनि त्यहाँ शिक्षण संस्था जो अहिले नेपाली सैनिक प्रतिष्ठान भन्छौँ, त्यो बेला हाम्रो शाही नेपाली सैनिक शिक्षालय थियो खरिपाटीमा। त्यहाँ जाँदाखेरि चाहिँ अनि जम्मा हामीलाई चाहिँ न तलब आउने न चाहिँ नि रासन आउने, हामीलाई चाहिँ नि जम्मा भत्ता भनेर चाहिँ दिनको 10 रुपियाँ आउँदो रहेछ। त्यो पनि हाम्रो हातमा नआउने, त्यो त शिक्षण संस्थामा आउँथ्यो। र त्यो 10 रुपियाँले उनीहरूले चाहिँ के गर्दा रहेछन् त भन्दाखेरि चाहिँ हाम्रो खानेकुराहरू अब दिनदिनै त खानु पर्यो, त्यो खानेको बन्दोबस्त हुँदो रहेछ। अनि त्यसबाट चाहिँ अलिकति बचत गरेको पैसाले चाहिँ हामीलाई फेरि पछि अब आफू खुसी लुगा एक सरो उहाँहरूले त्यसरी बन्दोबस्त गर्ने चलन रहेछ। हामी त्यसरी गर्दै गयौँ होइन रहेछ। गएर तालिम पनि राम्रो भयो अनि उत्तीर्ण भयो र अनि त्यसरी नेपाली सेनामा म जानेर या नजानेर अथवा इच्छा अब को भन्ने एउटा दैवको लीला जस्तो म कुनै ठाउँमा जान भनेर नजानी नजानी हिँड्दै गएँ र ईश्वरको कृपाले भाग्यले अथवा सबै शुभेच्छुकहरूको चाहिँ नि उसले गर्दा म चाहिँ सत्त बिना रोकटोक चाहिँ नि म ढोकाभित्र छिरे जस्तो गरेर म नेपाली सेनामा प्रवेश गरेँ। नेपाली सेनामा प्रवेश गर्दा न मलाई जङ्गी अड्डा कहाँ छ भन्ने थाहा थियो, न त्यो परीक्षाको प्रणाली यस्तो हुन्छ यो विषयमा यसरी तयारी गरेर गर्नुपर्छ भन्ने थाहा थियो, न मैले चिनेको एकजना कोही सिपाही थियो कि त्यो बेलामा। त्यही भएको हुनाले म अहिले पनि नेपाली सेनाको जुन उसको चाहिँ नि एउटा निष्पक्ष निष्कलङ्क जुन एउटा चाहिँ सिस्टममा एउटा चल्ने जुन एउटा संस्था, त्यही दिनदेखि मलाई चाहिँ त्यो अहिलेसम्म पनि म त्यसमा म पूर्ण विश्वस्त छु कि मान्छेले भन्न त अनेक सेनाभित्र पनि यस्तो हुन्छ उस्तो भन्लान् भन्नलाई कसले, तर म आफै भोगेर यो सबै कुराहरू अनुभव गरेर चाहिँ त्यसरी म नेपाली सेनामा
होइन, सिएनसी गुरुङले नै भन्नुभयो नि त, सिएनसी गुरुङले नै विवादास्पद कुरा भन्नुभयो, रुक्माङ्गद कटुवालले नै विवादास्पद कुरा लेखेर जानुभयो नि।
हजुर जानुभयो। अब यो फरममा कुरा गर्न मिल्छ कि मिल्दैन अघि डाक्टर साहब, मैले चाहिँ नि अब उहाँहरू दुवै मभन्दा अग्रज हो होइन, र उहाँहरूप्रति
हाम्रो कुलबहादुर खड्काले त रङ्गलीला नै गरिदिनु भयो।
गर्नुभयो होइन, उहाँहरू सबै मेरो अग्रजहरू हुन्, उहाँहरूप्रति व्यावसायिक रूपमा पेसागत हिसाबमा मेरो सम्मानै छ होइन। तर यसमा लुकाउने कुरा केही पनि छैन। मैले उहाँहरूले अब उहाँले सुन्यो भनेदेखि मलाई अन्यथा पनि लिने नलिने उहाँहरूको कुरा हो, तर मैले उहाँहरूको जुन किताब छ डाक्टर साहबले पढ्नुभयो होला, मैले चाहिँ नि म पढ्नमा त सोखिने मान्छे हुँ, तर मैले पढेको छैन, त्यहाँ के लेख्नु भएको छ कसो गर्नु भएको छ त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो उहाँहरूको विचार हो है।
मिलाएरै भनिदिउँ न। मान्छे हो।
तर त्यसमा चाहिँ मैले चाहिँ पढेको चाहिँ छैन डाक्टर साहब।
होइन, हाम्रो गुरुङजीले त नेपाली सेनाभित्र हजुरले भने जस्तो अभ्यास छैन नै भन्ने खालको कुरा आउटराइट भन्नुभएको थियो।
हजुर हजुर, अनि यसमा त म अहिले पनि भन्छु, अब पछिल्लो समयमा बेला बेलामा मान्छेको अब सबै मान्छे एउटा त हुँदैन, अब कुनै एउटा व्यक्तिको प्रवृत्तिले गर्दाखेरि संस्थामा कुनै आश पुग्ने काम कुनै बखतमा भएको भएदेखि अब हामी जो नेतृत्वमा थियौँ अब हामीले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ आफ्नो तह अनुसारको। तर समग्रमा भन्दाखेरि नेपाली सेनामा जुन सिस्टम छ त्यो सिस्टम यति पारदर्शी र यति विकसित छ, त्यसमा चाहिँ नि हामी सबै नेपाली हुनुको नाताले एउटा गर्व गर्न लायकको एउटा संस्था छ भने नेपाली सेना हो भन्ने कुरामा म अहिले पनि विश्वस्त छु।
त्यो त हो कि जस्तो पनि लाग्छ, किनभने माओवादी बटालियन नै त्यहाँभित्र गएर मर्ज भएर गरी खाएकै छ भनेपछि त होला नि केही।
हजुर, गरिखाएकै छ। अब होइन, माओवादी भने पनि हाम्रो नेपाली सेनाले कहिले पनि दुश्मनको रूपमा हामीले हेरेकै छैन, त्यो रूपमा हामीले कहिले व्यवहार पनि गरेनौँ। म आफै पनि द्वन्द्वको कालमा संयोगवशले भाग्यले चाहिँ आफ्नै क्षेत्रमा मैले चाहिँ नेतृत्व गर्ने मौका पाएँ।
ताप्लेजुङतिरै पूर्वाञ्चल
ताप्लेजुङ भन्नाले पूर्वाञ्चल। अब त्यो बेलामा पूर्वाञ्चल भन्ने बित्तिकै धनकुटामा हाम्रो बाहिनी छ अहिले पनि, त्यसको जिम्मेवारी क्षेत्र भनेको चाहिँ पूर्वाञ्चल थियो, मेची कोशी सगरमाथा।
हुन्थ्यो।
र द्वन्द्वको बेलामा चाहिँ मैले 3 अञ्चलको नेतृत्व सम्हालेको हुँ र त्यो मात्रै नभइकन पछिल्लो समयमा पनि मैले चाहिँ अब पृतनापतिको हैसियतले अहिलेको चाहिँ त्यो बेलाको मध्यपश्चिम, अब अहिलेको चाहिँ अर्कै के के प्रदेश छ नि, कर्णाली प्रदेश, यो दक्षिणपट्टिको प्रदेश, अब त्यो समेतको चाहिँ मैले नेतृत्व गरेकै हुँ। अब त्यो बेलामा पनि हामीले जहिले पनि उहाँहरू चाहिँ एउटा विचारलाई लिएर उहाँहरू हाम्रै दाजुभाइहरू उहाँ चाहिँ एउटा विद्रोहमा चाहिँ आएको हो। उहाँलाई चाहिँ हामीले यो राजनीतिक समस्या हो, यसको चाहिँ हल पनि राजनीतिक ढङ्गले नै हुनुपर्छ, यो फौजी कारवाहीको गरेर या सैनिक यसको समाधान हुन सक्दैन भनेर हाम्रो नेतृत्व तहबाटै हाम्रो त्यही किसिमको ऊ थियो, सोच पनि त्यही थियो, हाम्रो विचार पनि त्यही थियो र हामीले काम पनि त्यसरी नै गरे हो। तर अब द्वन्द्व भइसकेपछि चाहिँ एउटा चाहिँ समयले गर्दा, परिस्थितिले गर्दा कुनै कुनै ठाउँमा सानातिना घटनाहरू नआएको पनि होइन र त्यो बेलामा चाहिँ जे जस्तो भयो त्यो अब इतिहासको कुरा भयो। तर हामीले चाहिँ नि उनीहरू पनि नेपाली नागरिक हुन् र उनीहरूलाई चाहिँ नि त्यही हिसाबमा हामीले चाहिँ नि व्यवहार गर्नुपर्छ र राजनीतिक समस्या हो, यसलाई राजनीतिक ढङ्गले नै समाधान खोजिनुपर्छ। अब राजनीतिक समाधान ननिस्किन्जेलसम्मको लागि एउटा त्यो वातावरण तयार गर्नुको लागि र उनीहरूलाई पनि वार्तामा ल्याउनुसम्मको एउटा चाहिँ वातावरण तयार गर्नुको लागि सेनाले चाहिँ त्यही किसिमको चाहिँ एउटा कारवाहीमा उत्रिने भनेर हामी त्यसरी चाहिँ परिचालन भएको अवस्था हो डाक्टर साहब।
कुमार फुदुङ पनि हाम्रै जिल्लाको हो,
कुमार फुदुङ जरसाब चाहिँ नि उहाँ चाहिँ तेह्रथुम जिल्लाको हो।
तेह्रथुमको हो।
हजुर हजुर,
उहाँ त पछि माओवादीको सभासदै हुनुभयो नि, त्यो के अन्तर्गत त्यस्तो भयो नि त्यो
सभासद हुनुभयो। अब त्यो चाहिँ म भन्न सक्दिनँ डाक्टर साहब, अब उहाँको के थियो होइन, अब मेरो कल्पनाभन्दा बाहिरको कुरा भयो, मैले त्यो सोचेको पनि थिएन।
भन्नु सकिँदैन त्यो पनि।
अब त्यो चाहिँ नि मैले पनि अचानक चाहिँ न्युजमा फलानु चाहिँ नि सभासद भन्ने सुन्यो, अनि मलाई आफूले आफूलाई विश्वास पनि लागेन है, कसरी विश्वास पनि गरौँ। अब आफ्नै चाहिँ एउटा त्यो तहको अधिकृत भनौँ होइन, त्यसरी हुनुभयो। अब त्यो भित्री कुरा मलाई थाहा छैन डाक्टर साहब, तर त्यो उहाँलाई नै सोध्ने कुरा हो कसरी भयो।
जस्तो यो कुलबहादुर प्रकरण हुँदा हजुर कुन तहमा हुनुहुन्थ्यो?
कुलबहादुर प्रकरण हुँदा म चाहिँ नि उपरथी थिएँ र म चाहिँ त्यो बेलामा राष्ट्रिय सुरक्षा परिषदको सहसंयोजक भएर काम गरिराखेको थिएँ।
संयोजक को त्यति बेला?
त्यो बेलामा चाहिँ संयोजक चाहिँ पदेन भनेर रक्षा सचिव हुने गरेको छ।
रुकमाङ्गत। ए ए ए भनेपछि त
अनि अब कार्यकारिणी हिसाबमा चाहिँ मै हो, राष्ट्रिय सुरक्षा परिषदको सहसंयोजकै हुन्छ, तर पदेनको नाताले चाहिँ अब त्यो एउटा उसमा रक्षा सचिव हुने गरेको छ अहिलेसम्म पनि त्यही नै हो डाक्टर साहब।
आफै भइयो। त्यो उहाँले कुलबहादुरले त्यो गर्दाखेरि कुनै किसिमको गतिविधिमा हाम्रो कुनै किसिमको सूचना थियो कि त रह्यो कि रहेन त्यो बेला?
सूचना त किन नरहने, होइन त्यो भएकै होइन, ग्याङ्स्टरिजम त नभनौँ, त्यो घटनाको त हामी एउटा चाहिँ जीवित साथी नै हौँ होइन।
होइन, आपसमा साथीभाइ यस्तो ग्याङ्स्टरिजम भयो कि भयो? भयो नभन्नु, साँच्ची नै भयो नि त।
र जे भयो त्यो चाहिँ एउटा दुर्भाग्यपूर्ण हो, जसले गर्दाखेरि चाहिँ संस्थालाई अलिकति कमजोर बनाउने र नेपाली सेनामाथि पनि चाहिँ एउटा खेल्ने एउटा तत्त्वहरूले चाहिँ मौका झनै झनै लिएको अवस्था रह्यो। त्यो चाहिँ दुर्भाग्यपूर्ण नै हो, त्यो नहुनु पर्थ्यो। त्यसमा चाहिँ म व्यक्तिगत रूपमा मलाई चाहिँ नि ठिक भयो जस्तो अझ पनि लाग्दैन।
कुमार लामाको प्रकरण थाहा छ तपाईँलाई? कसरी के कारणले कुमार लामा त्यो फन्दामा पर्नुभयो?
अब त्यो मलाई ठ्याक्कै थाहा छैन डाक्टर साहब। अब कुमार लामा आफैमा चाहिँ नि उहाँ पनि एउटा दक्ष पेसेवार चाहिँ नि अधिकृत हो।
अहिले रिटायर भइसक्नुभयो नि होइन?
अहिले त उहाँ सेवानिवृत्त हुनुभयो। अब यसको बारेमा मलाई धेरै थाहा छैन है, हामीभन्दा अलिक पछिल्लो पुस्ता पनि हो। र उहाँ चाहिँ नि अब त्यो बेलामा नेपाली सेनालाई जसरी हुन्छ कमजोर बनाउने, पाएसम्म नङ्ग्याउने भन्ने किसिमको चलखेल त भएकै हो र अहिले पनि सायद भइराखेकै होला। तर त्यति हुँदा हुँदै पनि चाहिँ अब उहाँले कमजोरी खोल्दा कहाँ कसलाई के गर्न सकिन्छ भनेर त्यस्तो किसिमको एउटा उसमा परेको होला जस्तो मलाई लाग्छ। किनभने
प्रेम थापाको प्रकरण थाहा छ यहाँलाई?
प्रेम थापा त अब किन नहुनु, अब मसँगै हुर्केको एउटा
त्यो प्रकरण थाहा छ?
होनहार चाहिँ नि अधिकृत थियो, त्यो पनि नहुनुपर्ने प्रक्रिया हो।
कसरी त्यो प्रकरण थाहा छ नि? कसरी भयो त्यो, के भएको थियो त्यो?
अनि त्यसमा केही पनि होइन। अब त्यसमा चाहिँ नि अब उहाँ चाहिँ नि सैनिक सचिव हो, एउटा चाहिँ प्रधान सेनापति को चाहिँ नि माताहतमा भनौँ जङ्गी अड्डामा चाहिँ अधिकृतहरूको सम्पूर्ण अभिलेखहरू राख्ने एउटा चाहिँ नि विभाग हुन्छ, अधिकृतहरूसँग सम्बन्धित मात्रै।
अँ
त्यसलाई चाहिँ हामी सैनिक सचिव विभाग भन्ने गर्छौँ।
ए
अब त्यसमा चाहिँ नि प्रेम प्रकाश थापा जज साहब चाहिँ नि सैनिक सचिव भएर काम गर्नुभएको थियो। अब त्यो बेलामा चाहिँ नि अब यो हाम्रो चाहिँ नि स्टाफ कलेजभन्दा माथि वार कलेज भन्ने हुन्छ। त्यो वार कलेज गर्न जाँदा त्यो वार कलेज गरेपछि चाहिँ अब ब्रिगेडियरभन्दा ब्रिगेडियरसम्म हाम्रो चाहिँ प्रथम श्रेणीको अधिकृतहरू प्रचलन त्यसरी मान्ने छ। अब उपरथीभन्दा माथि भए चाहिँ हामीहरू विशिष्ट श्रेणी भयौँ होइन।
उम्,
त्यो तहमा जानको लागि चाहिँ नि वार कलेज गर्नै पर्ने प्रावधान छ। अब वार कलेज गर्नको लागि चाहिँ नि उमेर चाहिँ नि अब तालिम गरेर फर्किनुभन्दा अगाडि चाहिँ नि एउटा ठ्याक्कै मैले अब अहिलेको कति गरेका छन् त्यो बेलामा चाहिँ 53 वर्ष नाघेको नहुनुपर्ने भन्ने चाहिँ व्यवस्था थियो र ऊ चाहिँ नि न्यूनतम स्नातक तहको पढाइ गरेको हुनुपर्ने, अनि त्यसपछि उमेर पनि 53 वर्ष नाघेको हुनु हुँदैन भन्ने थियो।
उम्, उम्,
किनभने त्यहाँ पढ्न पठाउनुको अर्थ त त्योभन्दा माथिल्लो तहको जिम्मेवारी लिन सक्छ भनेर नै पठाउने हो, लगानी गर्ने हो नि त।
उम्,
अब पढ्न पठायो, त्योभन्दा माथिल्लो तहमा जान सक्ने उमेरले पनि दिँदैन, अरू कारणले पनि दिँदैन भने त त्यो पढ्न पठाएको लगानी गरेको त अनर्थ हुन्छ भनेर त्यसो गरे हो। त्यस कारणले चाहिँ त्यो बेलामा जाँदाखेरि त्यो सबै चिजहरू मिलेको मान्छेहरू पठाउनु पर्ने र सैनिक सचिवले चाहिँ अब रेकर्ड हेर्दाखेरि त्यो अनुसारको योग्य ठहर्यो, एउटा मान्छेलाई चाहिँ सिफारिस गरेर पठायो।
उम्, उम्,
तर पछि अब गौरव शमशेर राणा जो चाहिँ मेरो आफ्नै ब्याचको साथी पनि हो होइन, उहाँ प्रधान सेनापति हुँदा चाहिँ नि उहाँकै टाइममा त्यो मान्छे चाहिँ नि यसरी जानलाई ठिक छ भनेर उहाँकै अध्यक्षतामा सैनिक सचिवले त रेकर्ड पेस गर्ने हो, अनि यो सम्पूर्ण त्यो ठिक हो होइन अथवा उसलाई चाहिँ त्यो तालिममा पठाउन उचित छ छैन भनेर जाँच्ने त एउटा चाहिँ फेरि बोर्डै बनाएको हुन्छ।
उम्,
त्यो बोर्डको अध्यक्षता फेरि त्यही गौरव शमशेर जज साहबले गरेको थियो। अनि त्यो बेला उनले सिफारिस पनि गर्यो, त्यो मान्छे पढ्न पनि गयो।
उम्,
अनि त्यो चाहिँ भयो छत्रमान चिफ साहबको पालामा। अनि त्यो छत्रमान चिफ साहब चाहिँ नि अब स्वाभाविक रिटायरमेन्टमा गइसकेपछि गौरव शमशेर जज साहब चाहिँ नि चिफ साहब हुनुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो भने त्यही पहिलो कुरालाई लिएर चाहिँ अब आफैले चाहिँ नि अध्यक्षता गरेर आफैले सिफारिस गरेको मान्छे चाहिँ अब यो प्रेम प्रकाश जज साहबलाई चाहिँ एउटा के भन्छ त्यो बलिको बोको जस्तो बनाउने गरिकन चाहिँ यो मिलेन त्यो मिलेन यो बेला त्यो त अब कुनै पनि त्यो पेसेवार एउटा चाहिँ नैतिकता भएको चाहिँ नि व्यक्तिले त्यसमा पनि सेनाको एउटा चाहिँ त्यो तहको अधिकृतले गर्न सुहाउने कुरै थिएन। तर उहाँले आफ्नो गर्नुभयो र आखिरीमा एउटा होनहार उहाँ चाहिँ नि त्योभन्दा अझ एक तह कमसेकम एक तह माथि जान सक्ने आफै म जस्तै भन्नु पऱ्यो भने सो निर्मित भन्छ नि, सेल्फ मेड, त्यस्तो मान्छे।
उम्, उम्, उम्,
उहाँ चाहिँ के भने बैतडीको मान्छे हो, मेरै अन्तर्गतमा बसेर मसँगै काम गरेको मान्छे पनि हो र उहाँ आफैमा पनि ज्यादै लगनशील, परिश्रमी, इमान्दार र खेलाडीको एउटा चाहिँ के भन्छ त्यो ऊ पनि बनाएको मान्छे।
स्पिरिट बोक्ने। ए
त्यस्तो मान्छेलाई चाहिँ त्यो तहमा लगेर त्यसरी गर्नु चाहिँ ज्यादै दुःखपूर्ण कुरा हो। यसले चाहिँ नि निसन्देह जसले त्यो निर्णय गर्यो त्यो निर्णय गर्ने मान्छेलाई पनि अहिले पनि पोलिराखेको हुनुपर्छ जस्तो मलाई लाग्छ। नहुनुपर्ने कुरा भयो अब त्यो।
यो सबैलाई एक ठाउँमा राख्दाखेरि काहीँ न काहीँ अलिकति नकारात्मक प्रवृत्ति भनौँ न,
होइन, अब यस्तो त हुन्छ डाक्टर साहब, किनभने मेरै अब मैले भने अघि पनि भने होइन डाक्टर साहब, अब नेपाली सेनामा मैले त्यसरी प्रवेश गर्ने मौका पाएँ। अब गाउँमै हुँदा मैले चाहिँ आइएसम्मको पढाइ त्यसरी पुरा गरेँ। पछि सेनामा जाई खाइसकेपछि पनि मैले होइन पढ्नुपर्छ भनेर मैले फेरि बिए पनि मैले चाहिँ त्यसरी नै गरेँ, प्राइभेटबाटै गरेँ।
ग्रेजुएट पनि गर्नुभयो, प्राइभेटबाटै गर्नुभयो।
होइन बिए मात्रै गरेर पुग्दैन, अझ पढ्नुपर्छ भनेर चाहिँ म महासेना नि फुल कर्नल भइसकेपछि पनि मैले फेरि एमए पनि गरेँ पोलिटिकल साइन्समा होइन।
अँ के विषयमा?
अब त्यो पोलिटिकल साइन्समा एमए गर्दा पनि म फर्स्ट डिभिजनमै पास भएको मान्छे, प्राइभेटै फर्स्ट डिभिजनमा पास भएको मान्छे हुँ होइन।
प्राइभेटै गर्नुभयो कि?
यसरी चाहिँ मैले चाहिँ अब आफ्नै प्रयासमा आफ्नै मिहिनेतमा पनि एउटा चाहिँ साधारण चाहिँ पढाइको एउटा चाहिँ बेस भएको मान्छे नि। त्यस कारणले म गर्वका साथ भन्छु मेरो पढाइ भनेको चाहिँ एसएलसी हो।
त्यो पनि अब एसएलसी नै पढेको चाहिँ गुरुबाबुहरूले पढाएको एसएलसी हुँ म। त त्यसरी पढेको मान्छे पनि आफैले गर्दै गर्दै चाहिँ नि पढाइको कुरा गर्दाखेरि मास्टरसम्मको स्नातक तहसम्मको पढाइ गरियो र हुँदा हुँदा चाहिँ नि आएर चाहिँ स्टाफ कलेज गर्दाखेरि पनि अघि अब यो हुन त आफ्नो कुरा धेरै गरे जस्तो होला डाक्टर साहब होइन, स्टाफ कलेज चाहिँ नि अब मेजरबाट लेफ्टिनेन्ट कर्नल हुनलाई हाम्रो अनिवार्यमा पर्छ त्यो। जसरी मैले भने अब ब्रिगेडियरबाट मेजर जनरल हुनलाई चाहिँ नि वार कलेज गर्नै पर्छ भने नि, त्यसरी नै मेजरबाट लेफ्टिनेन्ट कर्नल हुनलाई स्टाफ कलेज गर्नै पर्छ। लेफ्टिनेन्ट कर्नल नभए त फुल कर्नल हुने कुरा पनि आएन। त्यस कारणले चाहिँ त्यो तालिम गर्दाखेरि गौरव शमशेर अब चिसाबै भन्छु म, साथी हो होइन, उहाँ र मसँगै एउटै ब्याजमै हामीले चाहिँ स्टाफ कलेज जाँच दिएको। स्टाफ कलेज जाँच दिँदाखेरि म पहिला भएको, उहाँ दोस्रा हुनुभएको र हामी सँगै अमेरिकाको वार कलेजमा होइन, स्टाफ कलेज जुन चाहिँ नि अमेरिकाको चाहिँ क्यान्ससमा छ, त्यहाँनिर हामी दुइटाले सँगै एक वर्ष तालिम गरेको।
रुक्माङ्गदले लिएको पनि त्यही हो,
रुक्माङ्गद कटुवालले चाहिँ पनि त्यहीँबाट लिनुभयो, कहाँबाट लिनुभयो, तर हामीहरू अमेरिकाको command and general staff college Gaurav Shamsher र मैले सँगै गरेको हुँ।
त्यही हो।
त्यसमा पनि म गर्वका साथ अहिले पनि भन्छु, शिर टाढा गरेर म एउटा सर्वसाधारणको मान्छे, उहाँसँग मैले चाहिँ सँगै जाँच दिने अवसर मिल्यो, जाँच पनि दिएँ र म प्रथम भएर चाहिँ अकाट्य रूपमा अमेरिका जाने भएर चाहिँ जानेमा परेर म त्यसरी गरेर आएको मान्छे हुँ डाक्टर साहब।
खोइ त अनि त्यसो मिलेन त
होइन, त्यस कारणले गर्दाखेरि यो सबै भयो। तर के भनेदेखि अब बिचबिचमा अब भित्रभित्र चलखेलै नहुने, अब उनै नहुने भन्ने त हुँदैन। त्यो त हामीले चाहिँ त्यो त के भनेदेखि चाहिँ एउटा हामीले त्यसलाई पनि एक किसिमको चाहिँ अब खेलकै नियम जस्तो मानेर अब स्वीकार्नुपर्ने कति कुराहरू पनि हुन्छ।
भन्ने हुँदो रहेछ नि त अलिअलि त।
तर जहाँसम्म चाहिँ सिस्टमको कुरा छ नि डाक्टर साहब, नत्र भनेदेखि म स्टाफ कलेजको जाँचमा म पहिला नभएर चाहिँ म पास मात्रै पनि त हुन सक्थेँ नि। गौरव शमशेर को अगाडि म ऊ हुँदा हुँदै म पहिला कसरी भएँ होला त? म कोही पनि नहुँदा नहुँदै म चाहिँ नि त्यो अधिकृत क्यारियर सेलेक्सनमा म ताप्लेजुङको मान्छे हिँड्दा हिँड्दै म कसरी पास भएँ होला त? त्यो पनि त कुरा छ नि। अब बाँकी कुरा तेरो मेरो अलिअलि त यताउता त अब कहाँ पो हुँदैन होला होइन। त्यस कारणले त्यस्तो सानोतिनो कुरामा लागेर चाहिँ अब संस्थामै यस्तो छ भन्न त म कसरी सकौँ होइन। त्यस कारणले त यो चाहिँ नि के भने प्रणालीभित्र शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन डाक्टर साहब।
अब भनेपछि त्यो जसको पनि हुने भयो।
अब व्यक्तिगत कमी कमजोरी जसको पनि हुन्छ, त्यो काहीँ काहीँ भएको हुनु हुनसक्छ। अब किनभने जहिले पनि आफ्नोलाई नजिक के भन्छ माया लाग्ने होइन। जसरी हामी ताप्लेजुङको भएको हुनाले चाहिँ अब सबैभन्दा पहिला त ताप्लेजुङलाई माया गर्छौँ, ताप्लेजुङभन्दा पहिले आफ्नो गाउँघरलाई नै माया गर्छौँ, त्यो त हुन्छ नि, यो मानव स्वभाव हो, हामीले त्यसरी नै लिनुपर्छ डाक्टर साहब। आखिर देश त हाम्रो हो, आखिरमा माया गर्ने त हामीले देशलाई नै हो नि।
अब अन्तिम हो यो तपाईँको व्यक्तिगतसँग सम्बन्धित कुरा चाहिँ, तपाईँलाई त्यति गरेर गायत्री नेपालले एउटा बाटो दिएको रहेछ होइन, तर जिल्लाले त उहाँलाई त्यहाँबाट कुटेर पठाएको होइन, के हो?
हजुर हजुर, देखाउनु भयो, हो हो हो। जिल्लाले
त्यस्तो दुर्व्यवहारबाट उहाँ बाहिरिनु भएको होइन र कस्तो हो?
होइन, दुर्व्यवहार भने कस्तो दुर्व्यवहार
होइन, अब त्यही त हो नि, शिक्षकलाई त अरू के गर्छन् र यहाँ?
होइन, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन।
कालो मोचो लाउँछन्, कुट्छन्, पिट्छन्।
किनभने मेरो आफ्नो गाउँको चाहिँ नि विद्यालय थियो होइन, अब मेरो आँगनको विद्यालय थियो र म त्यहाँको चाहिँ नि अब दोस्रो ब्याचको विद्यार्थी, आफै एउटा चाहिँ गौरव थियो।
त्यो
र अहिले पनि मेरा थुप्रै विद्यार्थीहरू छन् र मैले अघि पनि भने मेरो एकजना विद्यार्थी त एउटा नेपाल सरकारको चाहिँ पुग्नु सम्भव भएको ठाउँसम्म पुग्नु पनि भयो, म कति खुसी होला होइन।
पुग्नुभयो।
र त्यही विद्यालयमा चाहिँ अहिलेको हाम्रो सभामुख पनि केही वर्ष पढ्नु भएको हो, देवराजजी पनि त्यहीँ पढ्नु भएको हो होइन।
अहिले देवराज
त्यस कारणले मलाई गर्व लाग्छ र मैले शिक्षक हुनुमा म आफै पनि गर्व लाग्छ, किनभने मैले नेपाली सेनामा आइसकेपछि पनि पढाउने मैले मौका पनि थुप्रो पाएँ क्या डाक्टर साहब।
ए
हाम्रो कमान्ड एन्ड स्टाफ कलेज जो शिवपुरीमा छ, त्यहाँको म चाहिँ नि सिनियर इन्स्ट्रक्टरसम्म भएर काम गरेँ। अब हाम्रो चाहिँ नि अहिले चाहिँ वार कलेज छ नगरकोटमा, र त्योभन्दा वार कलेज हुनुभन्दा पहिले त्यसलाई सैनिक शिक्षालय भन्थ्यौँ, त्यसको कमान्डान्ट भएर चाहिँ होइन ट्रेनिङ दिने, शिक्षा दिने, दीक्षा दिने कामहरू पनि गऱ्यौँ। अब मैले नै त्यहाँ हुँदाखेरि तालिम दिएको चाहिँ अहिले सशस्त्र प्रहरीको आइजिपी साहब राजु अर्याल हुनुहुन्छ। अस्ति मात्रै मलाई बोलाएर शिक्षक भनेर सम्मान गर्नुभयो, मलाई कत्रो चाहिँ नि गर्व छ अहिले पनि यो कुरा भन्न पाउँदा। त्यस कारणले नेपाली सेनामा प्रवेश गरिसकेपछि पनि मैले पेसागत अन्य कामहरूको अतिरिक्त निकै समय चाहिँ नि पढाउने र आफूभन्दा पछिका पुस्तालाई शिक्षा दीक्षा दिने काम पनि मैले पाएँ। म त यो शिक्षा पेसासँग चाहिँ म चाहिँ सन्तुष्ट छु डाक्टर साहब।
यो हजुर युएनको जबमा, युएनको सर्भिस जानु होइन?
युएनको सर्भिस पनि गएँ डाक्टर साहब। अब युएनको सर्भिसको कुरा गर्दाखेरि चाहिँ अब नेपालीमा एक्ज्याक्टली त 2078 साल पर्छ या त्योभन्दा अगाडि पर्छ, अब बिर्सियो पनि डाक्टर साहब। म सबैभन्दा पहिले चाहिँ यो लेबनान, जहाँ चाहिँ लामो समयदेखि नेपाली सेनाको भूमिका सहभागिता रहिआएको छ, त्यहाँनिर चाहिँ म नेपाली सेना जान थालेको, त्यो लेबनानमा जान थालेको दोस्रो ब्याटमा
ए
भन्नाले चाहिँ यो सालको हिसाबमा 2033 साल 34 सालतिर पर्दो हो। त्यो बेलामा म त्यहाँनिर चाहिँ एउटा चाहिँ लफ्टनको रूपमा म त्यहाँ सहभागी भएँ र त्यसपछि आएर फेरि निकै समयको अन्तरालपछि फेरि लेबनानमै म चाहिँ नि लेफ्टिनेन्ट कर्नल हुँदाखेरि चिफ मिलिट्री पर्सनेल अफिसर भनेर चाहिँ त्यहाँको हेडक्वार्टरमा मैले काम गर्ने मौका पनि पाएँ लेबनानमा। अनि त्यसपछि आएर चाहिँ फेरि यो अफ्रिकाको साउथ वेस्ट अफ्रिका भन्छ, एउटा सानो देश छ लाइबेरिया भन्ने। त्यो लाइबेरिया किन भनेको रहेछ भन्दाखेरि चाहिँ मलाई त्यहाँ हुँदा भनेअनुसार चाहिँ त्यो कुनै समयमा त्यो चाहिँ नि कोलोनी थियो र पछि चाहिँ नि स्वतन्त्र भयो र अनि पछि चाहिँ नि त्यहाँका कति मान्छेहरूलाई चाहिँ अमेरिकामा चाहिँ नि त्यो बेलामा दासहरू बनाएर चाहिँ मान्छे किनेर लिएर जाने चलन। अमेरिका स्वतन्त्र भयो अनि स्वतन्त्र भइसकेपछि पछि यो त्यसरी दास भएर लगिएका मान्छेहरूलाई चाहिँ नि लिबरेटेड गरिएछ कि।
ए
अनि लिबरेटेड गरेपछि कति मान्छे फर्केर पनि आयो होलान्, कति उतै बसोबास पनि गरे होलान्। त्यसरी भएको हुनाले लाइबेरिया भनेको चाहिँ लिबरेटेड ल्यान्ड अथवा कन्ट्री भएर त्यो लाइबेरिया भएको रहेछ।
ल्यान्ड
त्यसमा चाहिँ लामो समयसम्म चाहिँ आन्तरिक द्वन्द्व भएर चाहिँ त्यहाँ संयुक्त राष्ट्रसङ्घको चाहिँ फौजहरू तैनात हुनुपर्ने अवस्था भएर म चाहिँ नि लेफ्टिनेन्ट कर्नल हुँदाखेरि चाहिँ टिम लिडर भन्छौँ, त्यो सैनिक पर्यवेक्षकहरू हाम्रो मेन्डेटमा चाहिँ त्यहाँको चाहिँ चुनावहरू गराउने, चुनावहरूको पर्यवेक्षण गर्ने लगायतका कामहरू गर्नु पर्थ्यो। त्यहाँ पनि मैले सहभागिता जनाएँ र त्यो बेला म त्यहाँ नेपाली टिमको चाहिँ लिडर भएर मैले चाहिँ काम गरेको हुँ। र त्यो बेलामा मसँगै चाहिँ काम गरेको एकजना निजामती सेवाको मधुरमन आचार्यजी पनि मेरै अन्तर्गतमा रहेर उहाँले काम गर्नुभएको।
पछि राजदूत पनि हुनुभयो युएनमा होइन?
उहाँ पछाडि चाहिँ नि त्यो बेलामा उहाँ परराष्ट्र मन्त्रालयको सहसचिव हुनुहुँदो रहेछ। मर्यादाको हिसाबमा, ऱ्याङ्कको हिसाबमा मभन्दा ज्येष्ठ त हुनुहुन्थ्यो, तर काम विषयले उहाँ मेरै अन्तर्गतमा रहेर उहाँले काम गर्नुभयो र उहाँसँग मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। र उहाँ चाहिँ पछाडि चाहिँ परराष्ट्र सचिव पनि हुनुभयो, बङ्गलादेशको राजदूत पनि हुनुभयो र चाहिँ संयुक्त राष्ट्रसङ्घको विशेष प्रतिनिधि पनि भयो जस्तो लाग्छ मलाई।
थायी प्रतिनिधि भयो, थायी प्रतिनिधि हुनुभयो।
र उहाँसँग पनि मैले काम गरेको एउटा मिठो अनुभव छ र यस्तो सङ्गत गर्ने मौका पनि मलाई नेपाली सेनामा भएकै कारणले पाएको हुँ। अब दुनियाँ देखियो, धेरै ठाउँमा गइयो, मैले विभिन्न ठाउँमा सैनिक पेसासँग सम्बन्धित तालिमहरू गरेको छु डाक्टर साहब। यो सबै कुराहरू तालिमकै सिलसिलामा म चाहिँ नि अब पाकिस्तान पुगेँ, इन्डिया पुगेँ, श्रीलङ्का पुगेँ, कोरिया पुगेँ, अब त्यसपछि आएर अमेरिका पटक पटक गएँ, स्विजरल्यान्ड पुगेँ। यो सबै कुरा सम्भव कसरी भयो त भन्दाखेरि नेपाली सेनामा हुनुको नाताले पुग्यो। त्यो कारणले गर्दा पनि म आज जे छु नि, जे हैसियत छ, त्यो सबै त्यहाँ हुनुको कारणले हो। त्यस कारणले म आफ्नो चाहिँ जीवन पर्यन्त नेपाली सेनाप्रति मेरो आस्था छ र म धन्य छु त्यो गाउँमा जन्मेर हुर्केर पनि यस्तो गौरवशाली चाहिँ नि संस्थामा एउटा चाहिँ नि माथिल्लो तहसम्म पुगेर चाहिँ सेवा गर्ने मैले मौका पाएँ नि। त्यसको लागि हजुर
यसमा मेरो एउटा अन्तिम सानो क्वेसन आइहाल्यो। यो यसरी मिसनमा जाने तल्लो तहका न्यून वैतनिक नेपाली सेनाका जवानहरूको आर्थिकमा चाहिँ अलिकति हेडक्वार्टरले अन्याय गर्छ भन्छन् नि, त्यस्तो के हो?
यो चाहिँ नि अलिकति भइराखेको भन्दा पनि कतिपय कुराहरू हामीले चाहिँ बढाइ चढाइ गर्ने यस्तो चाहिँ नेपालीहरूको प्रवृत्ति नै छ डाक्टर साहब, होइन। अब नेपाली सेना लामो समयदेखि संयुक्त राष्ट्रसङ्घको यस्तो मिसनहरूमा सहभागीमा भएर आएको छ। अब सबैभन्दा पहिले 1958, अब 1958 भनेको त म 53मा जन्मेको मान्छे, म चाहिँ बल्ल मुस्किलले 5 वर्षको हुँदो हुँ होइन डाक्टर साहब।
5 वर्षको।
त्यो बेलादेखि नेपाली सेनाको चाहिँ संलग्नता। अब त्यो बेलामा सबैभन्दा पहिले त यहाँनिर जम्मू काश्मीरको जुन चाहिँ अहिले पनि त्यो द्वन्द्व कायमै छ इन्डिया पाकिस्तानकोमा, त्यहाँ गयो नेपाली सेना। त्यसपछि सबैभन्दा पहिले त अहिले लेबनानको कुरा गर्छौँ नि, त्यही ठाउँमा गएको 1958मा। अब त्यसरी चाहिँ हाम्रो संयुक्त राष्ट्र सङ्घसँगको सहभागिता हुँदै हुँदै आयो र अब यसरी हुँदै जाँदाखेरि चाहिँ एउटा कन्टिन्जेन्टको रूपमा त्यो बेलामा चाहिँ अब सानो सङ्ख्यामा जान्थ्यो, पर्यवेक्षकको रूपमा जान्थ्यो। जसरी म लाइबेरिया गएँ एउटा टिम लिएर डाक्टर साहब, त्यसरी त्यो जान्थ्यो। त्यो बेलाको जाने हुन्थ्यो आउने हुन्थ्यो, एउटा देशको प्रतिनिधित्व हुन्थ्यो, निश्चित त्यहाँ जानेहरूको चाहिँ एउटा त्यही किसिमको एउटा चाहिँ नि एक्सपोजर हुन्थ्यो होला, अनुभव हुन्थ्यो, त्यो त्यतिकै भएर आयो होइन। तर पछिल्लो समयमा 1971-73 ठ्याक्कै भन्न सक्दिनँ म, यो साइनाईमा जब इजरायली अरबको युद्ध भयो नि डाक्टर साहब, त्यो बेलामा चाहिँ 1973 हुनुपर्छ। त्यो बेलामा चाहिँ साइनाईमा चाहिँ नि एउटा कन्टिन्जेन्टको रूपमा गयो। कन्टिन्जेन्ट भन्ने बित्तिकै एउटा बटालियन गयो क्या डाक्टर साहब। त्यो बटालियन भन्ने बित्तिकै घटीमा पनि 600 सङ्ख्यामा गयो, त्यो भनेको त ठुलो सङ्ख्या भयो।
ए ठुलो भयो त्यो त।
अनि त्यसरी गइसकेपछि चाहिँ फेरि संयोगले भन्नुपर्दाखेरि त्यो पहिलोचोटि जाने बटालियन जो छ, म अधिकृत भइसकेपछि पहिलोपटक सेवा गर्न पुगेको बटालियन पनि त्यही नै हो। भलै त्यो चाहिँ अब त्यहाँ जानु त म त्यहाँ जानुभन्दा पहिले गएँ नि 1-2 वर्ष होइन। त्यसरी गइसकेपछि अब त्यो चाहिँ नि एउटै टर्म मात्रै त्यसले पुरा गर्यो। अब देशमा त्यो बेलाको अवस्थाले त्यहाँ नेपाली सेनाको तैनाथी आवश्यक हुँदा हुँदै पनि हामी फिर्ता आउनुपर्ने अवस्था भयो आन्तरिक कारणले गर्दाखेरि। त्यो आन्तरिक कारण म के भनेर यहाँ अहिले नभनौँ।
छोडिदिउँ, समय पनि थोर भयो हामीलाई।
अनि त्यसरी आयो, आएपछि चाहिँ अनि त्यतिकै भयो, पल्टन गयो, एक बटालियन 6 महिना बस्यो, फर्केर आयो। अनि पछाडि अचानक कहाँबाट चाहिँ नि सर्टेन एमाउन्ट अफ मनी, अब त्यो बेलाको मेरो ख्यालमा अब म फिगरमा एक्ज्याक्टली भन्न सक्दिनँ, तर चाहिँ करिब 1 करोड रुपियाँको पैसा चाहिँ नि युएनले चाहिँ नि तिमीहरूको यति यति पैसा पाउँदा भनेर चाहिँ आयो। अझ करोडमा अलिकति प्लस पनि हुनसक्छ, मैले एउटा राउन्ड फिगरमा भन्दैछु है डाक्टर साहब।
केही छैन।
अनि यो पैसा के गर्ने, यो त अचानक लट्ठी परेर जस्तो आएको थियो, हामीले चाहिँ त्यो आउँछ भन्ने पनि थाहा थिएन। आयो, अरू के गर्ने त भन्दा त्यो बेलाको चाहिँ हाम्रो सेनाका अब प्रधान सेनापति लगायत अब त्यो बेलामा हाम्रो प्रधान सेनापति उहाँ सम्मानी नै हुन्छ, अहिले पनि हामी सबैले चाहिँ उहाँलाई आधार, उहाँ हुनुहुन्न, स्वर्गीय भइसक्यो, तर हामी त्यसरी मान्छौँ उहाँ हुनुहुन्थ्यो तत्कालीन चाहिँ नि प्रधान सेनापति महारथी गुणशमशेर जङ्गबहादुर राणा। उहाँको नाम लिँदा मलाई गर्व लाग्छ। उहाँले चाहिँ यो पैसा के गर्ने भन्दाखेरि चाहिँ अब त्यो तत्कालीन व्यवस्था अनुसार महाराजी सरकारमा चाहिँ नि जाहेर भयो।
जाहेर भयो।
अनि अब यसलाई चाहिँ नि एउटा फन्ड बनाउने, कल्याणकारी कोष निर्माण गर्ने भन्ने त्यसरी सुरु भयो कि यो अब यो चाहिँ 33-34 सालतिरको कुरा।
ए त्यो त्यहाँबाट पो आएको त्यो त।
अनि त्यो फन्डबाट चाहिँ अनिखेरि चाहिँ त्यसबाट आएको हो, त्यो चाहिँ मास्न नपाइने, त्यो अक्षय कोष जस्तो भयो, त्यसको ब्याजले चाहिँ केही कल्याणकारी कामहरू गर्ने भनेर चाहिँ भयो। अनि त्यो राखिएपछि फन्ड भयो। अब त्यसपछि त्यसलाई चाहिँ सञ्चालन गर्ने विधि प्रक्रियाहरू निर्माण भए। अनि त्यसरी हुँदै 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 आउँदाखेरि अनि पछिबाट चाहिँ केही वर्षको अन्तरालमा त्यो 73 सालको कुरा थियो भने अब 78को कुरा गरेँ मैले, पहिले फेरि लेबनानमा गएको हो, त्यहाँबाट बटालियन जान थालेपछि त फेरि यस्तो पैसा आउन थाल्यो। अनि त्यसलाई चाहिँ के गर्ने भन्दा त्यो फन्ड त बनाइसकेको छ नि त, त्यहीँ जम्मा गर्दै गर्दै जाँदाखेरि चाहिँ फन्ड पनि अलिअलि बढ्दै आयो। र अनि पछि अब यो फन्ड त बढाउनु पर्ने भयो, किनभने सरकारको दायित्व हो वास्तवमा चाहिँ आफ्ना फौजहरूको चाहिँ कल्याणकारी काम गर्ने, उनीहरूको शिक्षा दीक्षा स्वास्थ्य सुविधाहरू परिवार पनि जोडिएका हुन्छन्, यो त राज्यको दायित्व हो नि खासमा त, अरू देशमा त राज्यले गरेका हुन्छ, तर हामी कहाँ त्यो छैन।
छैन।
अनि केही न केही आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्ने, नेतृत्वलाई त जहिले पनि मै प्रधान सेनापति भए पनि त कसरी आफ्नो सङ्गठनलाई सबलीकरण गर्ने, मजबुत बनाउने र यसमा आश्रितहरू अथवा यसमा चाहिँ रहेकाहरूलाई कसरी चाहिँ नि मानसिक रूपमा के भन्छ उनीहरूको हौसलालाई चाहिँ उच्च बनाइराख्ने सारा व्यवस्था गर्ने त सोच त जसको पनि हुन्छ नि।
त भइहाल्छ।
त्यो सिलसिलामा चाहिँ नि अब त्यसरी आएको पैसामा पनि हामी जाने मान्छेको पनि थोरै कन्ट्रिब्युसन हुन्छ नि रहल पहलहरू, त्यो पनि अलिकति गरेर यसलाई फन्ड बढाउँ भन्ने भएर चाहिँ त्यो फन्ड बढ्यो। अब अहिले त्यो फन्ड पनि उल्लेखनीय नै भएको छ र जति पनि अहिले नेपाली सेना अन्तर्गत कल्याणकारी कामहरू भएको छ नि, यो अकल्पनीय छ।
त्यही अन्तर्गत भयो।
डाक्टर साहब,
राज्यले यो सबै गर्नु परेको भएदेखि चाहिँ अरबौँ असम्भव।
पर्नेमा असम्भव हुन्थ्यो त्यो। जस्तो अब एकदम हाम्रो समय सिद्धियो, वास्तवमा पाथिभरा प्रकरणमा आउनै असम्भव छ।
हजुर हजुर हजुर
राम्रो कुरा तपाईँको प्रेरक होला भनेर पनि मैले यो कुरा सुन्न लायक भएर तपाईँलाई मैले अगाडि बढाएको।
हजुर
तपाईँको रिपोर्टर्स क्लब पनि मैले सुनेँ, प्राइम टेलिभिजनको पनि सुनेँ, हामी सँगसँगै पनि रिपोर्टर्स क्लबमा थियौँ।
हजुर
अब पाथिभरा प्रकरणमा चाहिँ तपाईँले यो मात्रै भनिदिनुहोस्, यसको मुख्य असन्तुष्टि के हो र समाधानको उपाय के छ?
हजुर।
खालि दुईवटा पोइन्ट मात्रै।
अब जहाँसम्म पाथिभराको कुरा छ डाक्टर साहब, अहिले पछिल्लो यो चाहिँ नि पाथिभरामा अब पाथिभरा भन्ने कुरा चाहिँ नि इतिहासकालदेखि नै हामीले जानेदेखि नै र हुँदाहुँदै अब किराँतहरूको लिम्बूहरूको कुरा गर्ने हो भने त मुन्धुमदेखि नै चाहिँ नि यो चर्चा भइआएको, अब यसको महत्त्व चाहिँ नि रहिआएको र मुकुमलुङ भनेर चाहिँ नि लिम्बूहरूले यसलाई चाहिँ बोलाउने गरेको र पछिल्लो समयमा अब पाथिभरा भनेर पनि चिनिएको प्रख्यात भएको ठाउँ हो होइन। अब मुकुम भनेको चाहिँ एउटा आस्था, आफूले चाहिँ सोचेको मागेको पुग्ने, र लुङ भनेको चाहिँ हाम्रो भाषामा चाहिँ ढुङ्गा भन्ने भएको हुनाले त्यहाँ वास्तवमा चाहिँ अब किराँतहरू, त्यसमा पनि लिम्बूहरू र समग्र किराँतै भन्छु म, उनीहरू चाहिँ नि कुनै मूर्ति पूजकहरू होइन, जुन कुरा डाक्टर साहबलाई पनि थाहा छ होइन।
ए
हामी त प्रकृति पूजकहरू हौँ, हामी ढुङ्गा पनि पुज्छौँ, माटो पनि पुज्छौँ, पशुपक्षी पनि पुज्छौँ, जीवजन्तु पनि पुज्छौँ, चराचुरुङ्गी पनि पुज्छौँ, खोला नाला पनि पुग्छौँ। र अहिले त्यहाँबाट जुन बग्ने ताप्लेजुङबाट बग्ने मुख्य नदी भनेको चाहिँ तमोर हो नि त, र एक किसिमको त्यहाँ तमोरको सभ्यता पनि गाँसिएको छ होइन। त्यस्तो किसिमको ठाउँ हो। अब त्यो ठाउँलाई चाहिँ नि अब त्यसरी चाहिँ अनादिकालदेखि अब हामीले जानेदेखि इतिहासदेखि नै मानिआएको जुन ठाउँ हो, त्यो पवित्र ठाउँमा चाहिँ जब केवल कार भनेर चाहिँ जब कुरा आयो नि डाक्टर साहब, त्यो कुरा चाहिँ सुनियोजित ढङ्गले आयो र त्यसलाई चाहिँ बेदखल गर्ने ढङ्गले आयो र त्यो आउँदाखेरि चाहिँ विकास होइन अझ विनाश हुने भयो। अब विकास भन्ने चिज त त्यहाँको चाहिँ जनजीवनसँग जोडिनु पर्यो, त्यहाँसँगको संस्कृतिसँग जोड्नु पर्यो, त्यहाँको धर्म आस्थासँग जोडिनु पर्यो, त्यहाँको जीवनशैलीसँग जोडिनु पर्यो, प्रकृतिसँग जोड्नु पर्यो र समग्रमा कम्प्रिहेन्सिभ यसरी विकास भयो भने पो त्यो दिगो विकास हुन्छ। जनताले त्यसको चाहिँ अपनत्व लिन्छन्, त्यसको स्वीकार गर्छन् र त्यसको जगेर्नामा चाहिँ सम्वर्धनमा विकासमा चाहिँ लागिपर्छन् भन्ने मान्यता हो नि।
दत्तचित्त हुन्छन्।
तर त्यो नभइकन पछिल्लो समयमा चाहिँ अब केवल कारको कन्सेप्ट आउँदादेखि नै विरोध, असन्तुष्टि त्यहाँको स्थानीयहरूले गरिराखेको अवस्थामा पछिल्लो समयमा पटक पटक विरोधहरू हुँदाहुँदै पनि अब स्वार्थ समूहको भन्छु म त, निश्चित स्वार्थ समूहको चाहिँ स्वार्थपूर्तिको लागि सम्पूर्ण राज्य शक्ति लगाएर, म त भन्छु राज्य शक्तिको दुरुपयोग गरेर, किन भनिराखेको छु भने अब पवित्र स्थल ताप्लेजुङ पाथिभरा जस्तो मुकुङमा जस्तो ठाउँमा दुनियाँमा काहीँ होला जस्तो पनि मलाई लाग्दैन, मेरो कल्पनाले भ्याउँदैन कि यस्तो ठाउँमा चाहिँ या सुरक्षा फौज, त्यो पनि सशस्त्र सुरक्षा फौज लगेर जबरजस्ती गरिन्छ भने त मेरो कल्पनाभन्दा बाहिर कुरा भयो। अब यस्तो भएर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ विरोध हुँदा हुँदै पनि गरेर चाहिँ गोली बारुद गरेर लछार पछार ढुङ्गा के भन्छ यो लात्ती बुट आदि चलाएर जबरजस्ती गरिकन पनि यो केबल कार बनाइ छाड्ने भन्ने जुन किसिमको एउटा प्रवृत्ति देखियो नि डाक्टर, योमा चाहिँ नि मलाई व्यक्तिगत रूपमा गलत लागिराखेको छ। र अब ताप्लेजुङमा बसोबास गर्नुभएका समग्र यो के भन्छ त्यसमा भक्ति दर्शाउने, आस्था राख्नेहरूको चोट त परेकै छ र उहाँले त यो कुरा भन्न सकिराखेको छैन होला चाहेर पनि विभिन्न कारणले, तर आवाजविहीनहरूको आवाज पनि सुनिनुपर्छ र आफ्ना कुराहरू पनि राख्न पाउनुपर्छ। यो द्वन्द्व भनेको चाहिँ मेरो हिसाबमा चाहिँ नि केबल कार राख्ने नराख्ने भन्दा पनि त्यो भित्रको स्वार्थको कुरा छ कि भन्नाले आस्था र अनास्थाको बिचमा आफूले मानिआएको परम्परालाई भत्काउने या जगाउने भन्ने कुरामा, या प्रकृतिको संरक्षण र संस्कृतिको संरक्षण गर्ने कि अथवा विकासको नाममा या चाहिँ नि पैसा केही प्राप्ति हुन्छ भनेर जे पनि गरेर जाने, एउटा यसको त एउटा चाहिँ मानक चिज, एउटा यसको त हुनु पर्यो नि भनेर चाहिँ अनि मैले चाहिँ अहिले यहाँ काठमाडौँमा एउटा स्वतन्त्र एउटा रूपमा पनि आफ्नो विचारहरू राख्नुपर्छ। मलाई व्यक्तिगत रूपमा म कुनै दलसँग आबद्ध पनि छैन, मेरो त्यो चासोको विषय पनि भएन। तर म ताप्लेजुङ जिल्लाको र यो पाथिभरा के भन्छ मुकुलुङसँगै जोडिएको चाहिँ गाउँपालिकाको बासिन्दा भएको हुनाले होइन यो त आवाज त गर्नुपर्छ भनेर म पनि यसरी आवाज दिएको हुँ अघि डाक्टर साहब। र मेरो व्यक्तिगत विचारमा चाहिँ ताप्लेजुङ यो मुकुमलुङ पाथिभरा आफैमा चाहिँ नै एउटा शक्तिको पीठ र यहाँ किराँत मात्रै नभनौँ सम्पूर्ण धर्मावलम्बी र पाथिभरा मात्रै एउटा यस्तो तीर्थस्थल छ जहाँ कुनै लिङ्ग, कुनै चाहिँ नै धर्म र कुनै चाहिँ जाति विशेषको यहाँनिर चाहिँ मात्रै हो या त्यसले मात्रै त्यहाँ पूजा गर्न पाउन जान पाउँछ, त्यहाँ जान भन्ने केही पनि नभएको एउटा, किनभने त्यहाँ त हाम्रो ऊ अनुसार त मन्दिरै पनि नहुनु पर्ने हो त्यहाँ त।
जाति विशेष त्यस्तो केही आएन।
त्यो त ठाउँको पो महत्त्व भएर त्यहाँको एउटा ढुङ्गैले चाहिँ हामीले चाहिँ पूजा गरेर चाहिँ त्यसैमाथि विश्वास गरेर चाहिँ यो विकास हुँदै हुँदै आएर अहिलेसम्मको अवस्था आएको हो नि त डाक्टर साहब।
जस्तो मलाई एकजना झाप
त्यहाँ चाहिँ त्यो मूर्ति पनि चाहिँ सुरुवातमा नभएको हो नि। हामीले त त्यो ठाउँलाई चाहिँ एउटा चाहिँ साक्षात् भगवान् बसेको ठाउँ, एउटा पवित्र ठाउँ, स्वच्छ ठाउँ होइन, त्यहाँबाट चाहिँ के भने हिमालको श्रृङ्खला पनि होइन कञ्चनजङ्घामा देख्न सकिने, त्यहाँबाट लौ त भन्यो भने दक्षिण तराईमा पनि उहाँ मित्र राष्ट्रसम्म पनि देख्न सकिने, उत्तरमा तिब्बतसम्म पनि देख्न सकिने, त्यस्तो किसिमको एउटा सुन्दर ठाउँ पनि हो नि त। र त्यहाँनिर चाहिँ एउटा शक्तिको पनि ऊ भएर हामीले त्यसरी चाहिँ मानिआएको भएको हुनाले त्यस्तो ठाउँमा यो तहको ज्यादती, यो तहको जबरजस्ती के को लागि भइरहेछ, कसको लागि भइरहेछ? त्यहाँको जनताको लागि यदि भएको हुँदो हो त जनताले त यसलाई त सहस्र स्वीकार गरेर स्वागत गरेर यसलाई चाहिँ अपनाएर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति हो नि त। तर त्यो नभएपछि त यहाँ त प्रतिकारमा उत्रिएको छन् सुरुका दिनदेखि अहिलेसम्म पनि त्यहाँ आन्दोलन चलिराखेको छ।
प्रतिकारमा उत्रेको देखियो।
हुँदा हुँदा चाहिँ गोली चलेको छ, सशस्त्र फौज लगेर चाहिँ तैनाती गरिएको छ।
त के यसमा तपाईँ के होला त?
यो किन यस्तोको जबरजस्ती गर्नु पर्यो होइन?
जस्तो एक शब्दमा के उपाय हुन सक्ला?
त्यही त अब किन भइरहेको छ होइन, यसको किन यो भइरहेछ भने एउटा ठुलो प्रश्न छ। अर्को कुरा यसो गर्दाखेरि चाहिँ के भयो भने एकातिर चाहिँ त्यहाँको पर्यावरणमा चाहिँ प्रत्यक्ष त असर परेकै छ है, किनभने दुर्लभ र हामीले चाहिँ राष्ट्रिय फुल भनेर मानेको लालीगुराँस जसको पनि विभिन्न प्रजाति छ त्यहाँनिर, तिनीहरू चाहिँ नि ठुलो सङ्ख्यामा अहिले चाहिँ भन्ने बेलामा 2021 बोट काट्ने हो भनेछ, तर काटिने बेलामा चाहिँ यहाँ 15,000 चाहिँ बोट काटियो भन्ने कुरा छ, अझ काटिने होला कति। त्यो हुर्काउनलाई बढाउनलाई त हाम्रा पुर्खाले चाहिँ धेरै मिहिनेत गरेका छन् नि त, त्यो पनि भयो। अर्को पशुपक्षी, दुर्लभ पशुपक्षी त्यहाँ छ, डाक्टर साहबलाई पनि थाहा छ होइन, रेड पन्डादेखि लिएर अब यो चाहिँ कालो भालुदेखि लिएर होइन, त्यहाँनिर चाहिँ दुर्लभ चाहिँ जैविक चिजहरू वनस्पतिहरू पनि छ, ती सबैको माथि भयो।
कस्तुरी मृगसम्म।
अर्को कुरा चाहिँ त्यहाँ लगेर चाहिँ अब यो गर्ने बित्तिकै त के हुने भयो, डोजर चलाउनु पर्यो, ग्रेडर चलाउनु पर्यो, त्यसले जमिन कति थर्किने हो। त्यसै ताप्लेजुङ चाहिँ अथवा वरिपरि पाथिभराको वरिपरि पहिरो गइरहने ठाउँ हो, भत्किरहने ठाउँ हो, त्यो कति चाहिँ ऊ हुने हो, कमजोर हुने हो, भूकम्पीय जोखिम कुरा छ।
भूकम्पीय जोखिमको कुरा पनि आयो।
अब केबल कार चलाएपछि त्यहाँ कति भोल्टेजको कतिको चाहिँ विद्युतीय प्रवाह हुने हो, त्यसले वातावरणमा कस्तो प्रभाव पार्ने हो। र अहिले त्यसै पनि हामी चाहिँ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हाम्रा हिम श्रृङ्खलाहरू नाङ्गो हुँदै नाङ्गो हुँदै गएर हामीलाई चाहिँ भोलि के हुने हो भन्ने चिन्ता छ होइन। त्यसमाथि झन् अब यो थपिरहेको छौँ हामीहरू। अब त्यो त भयो भयो भौगोलिक जैविक वातावरणीय हिसाबमा होइन। अब अर्को सबैभन्दा हामीलाई चिन्ताको विषय चाहिँ हाम्रो आस्थामाथि नै प्रहार भयो। अब हामीले त्यसरी पुजिराखेको मानिराखेको एउटा चाहिँ नि देवी स्थानमा तीर्थस्थानमा चाहिँ त्यसलाई त्यसरी नै मौलिक रूपमा हामीले चाहिँ संरक्षित गरेर सुरक्षित गरेर सम्वर्धित गरेर चाहिँ हामीले भोलि आउने पुस्तालाई चाहिँ नि जस्तो छ त्यस्तै हस्तान्तरण गर्नु पाउनु पर्ने हो नि त।
स्थलमा हस्तान्तरण गर्नु नै।
र अहिलेको हाम्रो संविधानले पनि चाहिँ र अन्तर्राष्ट्रिय कानुनले समेत चाहिँ के भनेदेखि चाहिँ स्थानीयहरूको पनि चाहिँ त्यसमा चाहिँ नि सहभागिता हुनुपर्छ, स्थानीयको हक अधिकार छ आदि इत्यादि कुरा छ नि। त्यहाँको बासिन्दालाई केही पनि नगरिकन भित्रभित्रै चलखेलको भएर चाहिँ यस्तो गर्ने भनेर भन्दाखेरि कसलाई चित्त बुझ्छ?
ल
यो भएको हुनाले चाहिँ नि अब सँगसँगै चाहिँ के भनेदेखि डाक्टर साहब मेरो आफ्नो हामीलाई लागेको चाहिँ के छ भने पाथिभरा र चाहिँ नि अरू तीर्थस्थानहरूको चाहिँ आफ्नो आफ्नो विशेषता छ, आफ्नो आफ्नो वैशिष्ट्यता छ, आफ्नो आफ्नो महत्त्व छ होइन। अब कतिले चाहिँ नि अब यहाँनिर के भन्छ चन्दागिरीमा केबल कार लाँदा हुने, पाथिभरामा लानु नहुने पनि भनेर यहाँ तर्क गरेको देखियो।
त्यहाँ किन नहुने?
ए बाबा, कहाँको पाथिभरा, कहाँको चन्द्रगिरी? अब पाथिभरा अनादिकालदेखि सबैले चाहिँ चिनिराखेको, मानिराखेको र भक्तिभाव दर्शाइराखेको, दिनमै चाहिँ 15,000सम्म मान्छे एकै दिनमा यही अवस्थामा पनि गएर चाहिँ तीर्थाटन गरिराखेको कुरा हो र वार्षिक रूपमा अहिले पनि 3 लाख 4 लाख मान्छे पुगिराखेको ठाउँ। त्यस्तो ठाउँमा अब तुलना गरेर हुन्छ। यहाँ त के भयो भनेदेखि डाक्टर साहब, केवल यो के भन्छ चन्द्रगिरीको हकमा म खुलस्त भन्छु कि पहिले त्यहाँ केबल कार गयो, अनि चाहिँ भालेश्वर भालेश्वर भनेर भालेश्वरको चाहिँ के गरियो त सुन्दर एउटा चाहिँ मन्दिर खडा गरियो र व्यापारसँग चाहिँ मन्दिर पनि जोडियो, आस्था पनि जोडियो नि त त्यहाँनिर। यहाँ त ठुलो सङ्ख्यामा हामी चाहिँ नि हिन्दू धर्मवाला मान्छे छौँ, त्यहाँ त महादेवको मन्दिर भनेपछि त हामी पुग्ने भयौँ, जाने भयौँ होइन। अनि त्यसको पनि भनेर यहाँ चाहिँ केबल कार पहिले गयो, सँगै चाहिँ होइन मन्दिर पनि जोड्नुपर्छ भनेर त्यसलाई चाहिँ गरेर यहाँ यस्तै गरियो। अब ताप्लेजुङको हकमा ठ्याक्क त्यसको उल्टा हो क्या डाक्टर साहब। मन्दिर यसै प्रख्याति छ, प्रसिद्ध छ, त्यसै पनि चाहिँ लाखौँको सङ्ख्यामा वार्षिक रूपमा मान्छेले चाहिँ त्यहाँ गएर तीर्थाटन गरेकै छन्। अब त्यसलाई कसरी चाहिँ व्यापारीकरण गरेर क्यास गर्ने भन्नेमा गर्ने के गर्ने त भन्दाखेरि केबल कार लगेर जोडिदियो क्या डाक्टर साहब।
जरसाब
अनि यसलाई कसरी विकास भन्ने, जहाँ चाहिँ जनताको चाहिँ विरोध पनि छ, जनताले चाहेको पनि छैन, अपनाएको पनि गरेको छैन, र सँगसँगै चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ निश्चित विधि प्रक्रिया हुँदै हुँदै माथि जाने त डाक्टर साहबलाई पनि थाहा छ।
छैन छैन।
अब अहिले नाम चाहिँ नि कान्छी थान भनेर भने, अब त्यो वास्तविक नाम के थियो होला, तर त्यहाँबाट चाहिँ हाम्रो मुन्दुमसँग जोड्यो। किन हामी, मैले अघि पनि भने किराँतहरूले चाहिँ मेरो आफैले पनि घरमै बुनेको तान खानीको लुगा लगाएर म नेपाली सेनामा आएको मान्छे हो नि
सेनासम्म आइपुगेँ।
होइन। अब त्यहाँ त हामी चाहिँ त्योसँग जोडेको हुनाले हामी त्यो त्यहाँबाट नै धागो डोरा तान्दै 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 गएर माथि पुगेर चाहिँ गर्ने हो नि। अब त्यो पनि चाहिँ अब यो भएपछि त नहुने भयो। अनि मेरो अर्को भनाइ के छ भने डाक्टर साहब, हामीले व्यापारीकरण त गर्ने, हामीले आफ्नो नागरिकलाई त अनागरिक हो भनेर चाहिँ हामी बेच्न पनि तयार भयौँ होइन।
बेचेर पठाउँछौँ।
र हामीले कुनै डाँडा राखेनौँ कि जहाँ चाहिँ हामीले चाहिँ यो के भन्छ भ्यू टावर बनाउनु भनेर चाहिँ हाम्रो देशको चाहिँ ठुलो चाहिँ के भन्छ स्रोत त्यहाँ परिचालन गरेर दुरुपयोग गरिरहेका छौँ। र अब हुँदा हुँदा चाहिँ कहीँ पनि मन्दिर नछोड्ने भयौँ कि हामीहरू चाहिँ विकास हो भनेर चाहिँ अब हुरहुर्ती चाहिँ त्यहाँनिर पर्यटक पुर्याएर चाहिँ साँच्ची नै के के हुन्छ भनेर, ए बाबा त्यसो गर्ने हो भने त हामीले अरू कुरै नगर्ने हो त। अब ताप्लेजुङमा जानलाई वर्षै पछि त्यहाँ बाढी गएर पहिरो गएर पुल बगाएर चन्दा माग्ने त डाक्टर साहब पनि हो, मै पनि गरिराखेको छु। अब विमानस्थल चाहिँ नि अब मुस्किलै 3-4 महिना चल्छ, त्यतातिर कसैको ध्यान छैन, त्यहाँको कृषि उपजलाई कसरी बजारीकरण गर्ने पनि छैन।
अलपत्र होइन।
अब यो गरेपछि त त्यहाँको चाहिँ सानोतिनो व्यापार व्यवसाय गरेर चाहिँ जो खाइराखेको मान्छे छन् नि यिनीहरूलाई चाहिँ एकातिर उ हुने भयो। अब अहिले आएर मैले सुने हाम्रै चाहिँ के भन्छ ताप्लेजुङको माननीय
योगेश
योगेश भट्टराईजीले चाहिँ भनेको कि त्यहाँ चाहिँ 3 अरब कति रुपियाँ खर्च हुन्छ, त्यत्रो खर्च त्यहाँनिर लगानी हुन्छ, त्यत्रो लगानी गर्दा त्यसबाट चाहिँ जनताले देशका के अरे जिल्लावासी थुप्रो चाहिँ फाइदा हुन्छ। ए बाबा, त्यो कसले पत्याउने कि जब 3 अरब पैसा त्यो कसरी खर्च हुँदैछ, त्यो 3 अरब पैसा मध्येमा अधिकांश पैसा त केमा खर्च हुन्छ? मलाई
प्रविधि र औजारमै जाने भयो भन्ने कुरा।
त्यो त इक्विपमेन्ट किन्नलाई, त्यो पोल, त्यो डब्बा, त्यो चाहिँ तार, त्यो केबल, अब त्यो सारा ढुवानी गर्न र खर्च के अरे किन्नमै खर्च हुन्छ। त्यो खर्च त भयो होला, त्यसलाई पनि अब अधिक मूल्य गरेर पनि खर्च भएको होला, तर त्यो खर्च त त्यो जिल्लामा भइरहेको छैन नि। जिल्लामा त कति नै खर्च हुने हो, त्यो पैसा त सबै विदेश जाने हो। त्यस कारणले त्यसबाट चाहिँ ऊ हुन्छ भन्ने कुरा पनि यो गलत कुरा हो।
जरसाबलाई मैले गलत भयो।
त्यस कारणले यो सबै कुराहरू र सबैभन्दा ठुलो कुरा चाहिँ आस्थामाथि कसैले पनि चाहिँ सौदाबाजी पनि गर्नुहुन्न। हरेक कुरालाई आस्थालाई नै बेच्ने भनेको त आमालाई बेच्नु सरह हो, यो दुःखद कुरा हो। र हामी पैसै मात्रै सबै चिज होइन, पैसाले मात्रै मूल्य मान्यता किन्न सकिँदैन। त्यस कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ केवल कारै चाहिँदैन, विकासै चाहिँदैन भन्ने त होइन नि त।
यसलाई जोडिदिउँ। होइन।
यहाँ हामीले त विकास विरोधी भनिरहेको छ नि, यो त के भनेदेखि अपव्याख्या मात्रै हो। हामी विकास विरोधी पनि होइनौँ, विकास चाहिन्छ, तर केवल कार मात्रै विकास होइन। जहाँ जहाँ मन्दिर छ त्यहीँ केवल कार बन्नुपर्छ भन्ने पनि होइन।
पर्छ।
हामीले चाहिँ नि विकासका लागि अरू पूर्वाधारहरू के छ त होइन, त्यहाँ चाहिँ जिल्लामा जाने बाटो राम्रो बनाइदिउँ, लाखौँको सङ्ख्यामा सर र मान्छे सुविधासँग चाहिँ नि तल जहाँसम्म बाटो के भन्छ यो काफ्ले फेदीसम्म राम्रो बाटो भयो त्यहाँसम्म पुग्छन्।
जाउँ।
त्यहाँसम्म पुगिसकेपछि मान्छे चाहिँ अलिकति दुःख गरेर पनि माथि त पुगिहाल्छन्। माथि पुग्दाखेरि पनि के भन्छ भने साँच्चीकै आस्था राखेर भक्तिभावैले गरेर हामी जाने हो भने त डाक्टर साहब के भनेदेखि त्यो हिँड्दै जाँदाको आनन्द, त्यो सुन्दर ठाउँमा होइन एउटा आह्लादित हुँदै प्रफुल्लित हुँदै माथि पुगेको र माथि पुगिसकेपछि जुन देखिएको चाहिँ जुन एउटा ऊ हो, त्यसले आफू कति प्रफुल्लित हुने हो, कति खुसी हुने हो, कति उमङ्ग आउने हो र त्यसरी प्राप्त गरेको एउटा चाहिँ नि भक्ति, त्यो पो भक्ति त।
भक्ति, ल
अब हामी त के भनेदेखि यसलाई चाहिँ उ गरेर चाहिँ सजिलो सजिलो, अब सजिलो भनेर हामी जे पनि गर्ने त डाक्टर साहब, आस्था पनि बेच्ने।
ल मैले रोकेँ, जर साहबलाई रोकेँ किनभने हाम्रो समय सिद्धियो।
हजुर हजुर,
अब मैले अन्तिम आफ्नो भूमिका पनि जर साहबलाई नै सुम्पेर मैले
त्यस कारणले गर्दाखेरि डाक्टर साहब अब अन्तिम त भन्नुभयो, तर जुन अहिले के हो विकल्प भन्दा यसको अरू यो विकल्पहीन चाहिँ यो एउटा कुरा हो, यसमा कुनै पनि शर्त पनि मान्य छैन।
छैन।
यो निशर्त आजकै मितिबाट चाहिँ यदि सरकार आफ्नो जनताहरूप्रति संवेदनशील छ र त्यहाँ विद्रोहमा निस्केका जनताहरू पनि नेपाली नागरिक हुन् र उनीहरूको आस्था पनि हो छ भनेर चाहिँ मान्यता राख्छ र चाहिँ संविधानले दिएको हक अधिकार पनि सुनिश्चित गर्दै लाने हो भनेदेखि चाहिँ अहिलेकै क्षणबाट यो केबल कारलाई चाहिँ के गर्नुपर्छ त, बन्द गर्नुपर्छ, रोक्नुपर्छ। त्यो भयो भने मात्रै यसको चाहिँ समस्याको समाधान हुन्छ, होइन भने यो निरन्तर यो चलिरहने चाहिँ एउटा चाहिँ विद्रोह हो।
नमस्कार।
यसले गर्दाखेरि हामी चाहिँ समाज भाँडिने, घर भाँडिने, जिल्लामा अशान्ति हुने, देशमा अशान्ति हुने हामीले चाहिँ नि बिउ चाहिँ सधैँको लागि रोक्छौँ।
खतरा देखेका छौँ।
यो नहोस् भन्ने चाहिँ म कामना गर्छु।
नहोस्
र आज चाहिँ हामीलाई चाहिँ यहाँसम्म ल्याएर आफ्नो व्यक्तिगत केही कुराहरू र सँगसँगै अहिलेको जल्दो बल्दो संवेदनशील विषयमा पनि केही कुरा राख्ने मौका चाहिँ नि डाक्टर साहबबाट मैले प्राप्त गरेँ। यसको लागि व्यक्तिगत रूपमा डाक्टर साहब र चाहिँ यो माउन्टेन टिभी परिवारप्रति म लगायत जिल्लावासीको र अहिले यो मुकुमलुङ पाथिभरा संरक्षण जुन सङ्घर्ष समिति छ स्वतन्त्र रूपमा, त्यसको तर्फबाट पनि म आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु।
माउन्टेन टेलिभिजनलाई भन्ने।
धन्यवाद डाक्टर साहब,
हवस्, नमस्ते। आज छुटौँ, अर्को हप्ता फेरि भेटौँला। नमस्कार।
नमस्ते।